150 वटा ग्रेनेड हानेको छु। प्रत्येकको पर्सनल हतियार भएर पनि एक्स्ट्रा मैले 10-15 वटा हतियार मागिरहेको थिएँ। मलाई सर्ट रेन्ज हतियार चाहिएको थियो कि यसले स्वयं हानेन भने त ठेटाहरू पनि त जोसिने भएन नि। अनि यसले लडाइँ जित्यो, यसलाई दिने आर्मीका सबै नभएका बाहिरबाट पनि ल्याएका थिए क्या तिनले। हाम्रो प्रधान सेनापति रुक्माङ्गद कटवाल नामै भन्छु नि म, जानुभयो। गइसकेपछि चाहिँ त्यो मलाई पहिला केका इन्टेलिजेन्स, त्यस पछाडि म घाइते भएँ, अनि 4-5 जना अरू भाइहरू पनि घाइते भए। छोरो बचाउँछु भनेर माथि चढेर चाहिँ यस्तो हृदय विदारक दुईजना बाउ छोरा थियो कि, छोरो बिरामी बाउ कुरुवा, त्यो दुईटा त्यहीँ नै मरे। जुन वर्गको उत्थानका लागि लडाइँ लड्नु आउनु भएको हो, 9 बजेबाट 1 बजेसम्म 4 घन्टा हामीले लडाइँ लडिसक्यौँ यो।
आज।
अनि यो कन्सर्टमा सर चाहिँ यहाँनिर गएर यो ठ्याक्कै स्प्लेन्डर यहाँ त्यसलाई पनि हाने ग्रेनेड, मेरो खुट्टा चाहिँ पुरै रगतले भिजिसकेको छ है, ट्याक्क गोली लागेर भित्तियो त्यहाँ। त्यो हस्पिटलको दाहिनेपट्टि एउटा पोस्टर थियो कि जसमा यस्तो आगो लगाइदियो कि अब धन्दा लैजाँदो रहेछन् क्या तिनले। एउटा चाहिँ खुबी मलाई गजब लाग्यो है तिनीहरू फायर हान्यो त्यहाँ। त्यहाँ जति पनि आएका थिए सायद त बाँच्या त कमै थियो होला। ती अस्पतालमा भएका कर्मचारी त्यहाँका सुराकी रहेछन्। फर्स्ट कसरी थाहा पायो होला कि चाहिँ म यहाँ सुत्छु रेकी त्यो भइसकेको रहेछ कि झुक्क्याएर चाहिँ त्यो ममै हामीले वैशाख 10 गते त लडाइँ भइगयो त। आफूलाई छुपाउने प्रयास गऱ्यौँ, अझ शरीरले त कहिले पनि छुप्दैन, तैपनि छुपाउने एउटा कुल्ली भेष बनायौँ। म थोरै कट्याले ठ्याक्क कप्तान साहबको उसमा परेछ कि 1-2 बजीतिर होला राति, सारा मान्छे त भुसुक्कै भइसक्यो।
आदरणीय महानुभावहरू नमस्कार। हामी सिपाहीका गाथा सिपाहीका कथा लिएर उपस्थित भएका छौँ। यो श्रृङ्खलामा हामीले सदा सिपाहीका जीवनका ती अविस्मरणीय क्षणहरू, राष्ट्रका निम्ति दिएका बलिदानका कहानीहरू र रणभूमिमा देखाइएको अदम्य साहसका पलहरू उजागर गर्दै आएका छौँ। आजको कार्यक्रममा हामीले एक बहादुर साहसी मेजर साहब, जसले 2063 साल वैशाख 10 गते भएको सिन्धुपाल्चोकको, जुन चाहिँ इतिहासमा 10 वर्षे सशस्त्र विद्रोहको अन्तिम दिन भएको छ, जसको भोलिपल्ट सदाको लागि माओवादीहरू शान्ति वार्तामा आएर देशमा चलेको 10 वर्षे सशस्त्र विद्रोहको अन्त्य भयो, जुन भिडन्तमा सेनातर्फ 2 जनाको वीरगति प्राप्त भयो भने माओवादीतर्फ सयौंको सङ्ख्यामा छापामारहरूको क्षति भएको थियो। राजधानीको मुखैमा रहेको र सम्पूर्ण हतियारले सुसज्जित हाराहारी 3000को सङ्ख्यामा आएका माओवादीलाई सेनाको एउटा समूहले विफल तुल्याइदियो र त्यही 10 वर्षे सशस्त्र विद्रोहको अन्तिम भिडन्त भनेर पनि चिनिने सिन्धुपाल्चोकको भिडन्त, जुन भिडन्तमा माओवादीले हस्पिटललाई बमले उडाइदिएका थिए भने त्यहाँ बसिरहेका बिरामीहरू दुईजना बाबु छोराकै डेथ भएको थियो। यसै गरी सेनाले थुप्रै म्यागजिनहरू, राउन्डहरू लगायत उनीहरूका गाग्री बमहरू, विभिन्न किसिमका विस्फोटक पदार्थहरू बरामद गरेको थियो भने आज त्यही भिडन्तको कमान्डर भेटरान मेजर साहबलाई स्वागत गर्दछौँ। मेजर साहब, स्वागत छ, सलाम। सिपाहीका गाथा सिपाहीका कथा भन्ने कार्यक्रममा स्वागत छ।
Thank you, धन्यवाद।
हजुरको खासै त्यस्तो परिचयको जरुरत त पर्दैन, धेरै हाम्रो दर्शकवृन्दहरूले देखिसक्नु भएको छ, हेरिसक्नु भएको छ, यहाँलाई सुनिसक्नु भएको छ। तैपनि कोही नयाँ दर्शकहरू हुनुहुन्छ, उहाँको लागि छोटो परिचय।
मेरो नाम भानबहादुर ऐरी, जन्मघर महाकाली अञ्चल, बैतडी जिल्ला, पहिला बासुलिङ गाविस वार्ड नम्बर 3 पहिला थियो, जुन मेरो नागरिकताको, हाल सुर्नया गाउँपालिका वडा नम्बर 2 डुङ्गरी म जन्मेको। मेरो जन्म खासै त्यहाँ भए तापनि म लेक र चाहिँ तराई अलिकति लेक र बेसी भने जस्तो हुन्थ्यो हाम्रो।
हजुर।
लिउणे भन्ने स्थानमा जन्मेर तल चाहिँ भएको थिएँ। हुर्काइ पढाइ अब त्यो त्यहीँ मेरो 15 मिनटको उतापट्टि बासुलिङ वासुदेव माध्यमिक विद्यालय मैले त्यहीँ पढेको हुँ।
हजुर।
अनि सामान्य कृषकको छोरो, अनि एकदम अब पहाडी जनजीवन भनेको त्यही त हो नि। अब 6 महिना ठिक्क तरिकाले पुग्यो भने 6 महिनाका लागि फेरि कहिले पाक्ला कहिले, अब यस्तै यस्तै जीवनले हुर्किएको भनौँ।
आर्मीमा भर्ती हुनको लागि थोरै पृष्ठभूमि, कसले केले आर्मी हुनलाई मोटिभेसन दियो अथवा कसरी इच्छा जाग्यो?
धन्यवाद डाक्टर साहब, बडा यो गजबको रोचक चिज छ कि यो।
हजुर।
अब मेरो पालामा म 2022 सालको मेरो जन्म, 22 सालबाट सौभाग्य हाम्रो के भयो भने अध्ययन चाहिँ गर्न पायौँ हाई स्कुलसम्म, तर बिचरा मेरै गाउँमा आएर दूरदराजका मान्छेहरू पढ्थे त्यहाँ। अनि जागिरका लागि के हुन्थ्यो भने हामीले जानेको, हामी त दुर्गम क्षेत्रका भयौँ नि त, कि त शाही सेना, नेपाली सेना, कि चाहिँ मास्टर टिचर। म एकदमै हाइली इम्प्रेस भएँ। म एकदम यो नेपाली सेनामा त जान पायो भने चिटिक्क ढाका टोपी अनि चट्ट परेको आइरन लगाएको छैन प्यान्ट अनि जुत्ता लाएर मेरो एउटा भतिजो पर्ने थियो क्या, करवीर सिंह ऐरी, पछि अनेरी लपटन भएर उहाँ रिटायर हुनुभयो, अहिले पनि हुनुहुन्छ। ऊ जहिले पनि घर आउँदाखेरि चटक्क आउने, 10-15 दिन मजाले बस्ने गाउँमा। अलिकति ऊ सायद पिटी कोर्स पनि गरेको थियो जस्तो लाग्छ। अनि हामीलाई यो के अरे ऊ भन्छ नि तपाईँ, हाँगा मसारेर सरर घुम्न सक्थ्यो क्या त्यो, मतलब त्यसलाई के भन्छ यो पिटी कोर्स गर्नेहरूलाई थाहा होला होइन?
अब्स्टेकल हो कि?
नै, अब्स्टिकल भन्दा पनि एउटा हाँगो हो, त्यसमा चाहिँ त्यो फनफनी घुम्न सक्ने क्या, त्यसले पिटी कोर्स गरे हो क्या। ओहो, आर्मीमा के अरे यो आर्मी भन्ने त के थाहा थियो र, शाही सेना भनेपछि त चाहिँ यस्तो पो हुँदो रहेछ, लवाइ खवाइ पनि चिटिक्क छ, गजबकै हुन्थ्यो चाहिँ, यस्तो इम्प्रेस पार्थ्यो त्यसले। त्यसलाई देखेर मलाई भर्ती भयो भने त म सेनामै हुन्छु भनेर यसरी भर्ना भएको। अनि त्यसपछि बरु मास्टर सास्टर हुँदैन, नेपाली सेना के अरे शाही सेनामा नै भर्ती हुन्छु। अब हाम्रो के थियो भने अब गोठालो लागिन्थ्यो, स्कुल छुट्टी भएपछि त तपाईँको बर्खे छुट्टी हुन्थ्यो कि हाम्रो। बर्खे छुट्टीमा हामी 1 महिना, 1-1.5 महिना, 45 दिनको छुट्टी हुन्थ्यो के अरे। हामी लेकतिर जान्थ्यौँ कि, लेकमा जाँदाखेरि तपाईँको घगारो र यो उसका किर्मडा भन्छ, किर्मडाका झेलहरू हुन्थे। त्यहाँ चाहिँ के गर्ने भने एउटा गीतै थियो, फर्स्ट क्लास थियो, पानी खाउँला पितले बाल्टीमा, भर्ती हौँला शाही सेना पार्टीमा। त्यो भन्ने एकदमै गीत थियो क्या, प्रचलित गीत, मुखैमा झुन्डिन्थ्यो, जसको पनि गीत चाहिँ त्यो हुन्थ्यो। अनि सरर चाहिँ त्यो भन्ने, अनि यही यो उसलाई देखेर हामी इम्प्रेस भएको नि त। अनि त्यो झिलहरू नाग्ने, ए यसो गर्नुपर्छ, दौडिने, त्यसरी चाहिँ भर्ना भएको। उसलाई देखेरै मैले सेनामा जागिर खाएको हुँ।
हजुर। अनि त्यस पछाडि यहाँले अगाडि पनि भनिबक्स्यो, अब एक किसिमको आर्मीतिर फेरि शाही सेना भनेको त्यतिखेर एउटा राजाको सिन्दुर पहिरिएको एक लेभलको त्यस्तो त त्यति केही ज्ञान थियो कि थिएन त्यतिखेर, तर उहाँको देखेर नै मोटिभेट?
नै, यस्तो भयो, राजाको सिन्दुर भन्ने त पछि थाहा पाइयो। शाही सेना भनेको त यस्तो हुन्छ, जसलाई बाहिरको मान्छेले त्यो देख्नु पनि पाउँदैन, त्यो ब्यारेकभित्र जान पनि पाउँदैन। यो एउटा क्युरियोसिटी हुन्छ नि, मान्छे जहाँ नजाने भन्छ, जहाँ जे नगर्ने, जे लुकाइएको चिज हुन्छ नि, त्यो कस्तो होला भन्ने किसिमको हुन्छ नि त मान्छेमा, हो उत्सुकता हुन्थ्यो। जस्तो मैले एसएलसी दिने बेला मैले गेटमा दुईटा गेट थियो, बैतडी गोठलापानी गढी ब्यारेक भन्छ त्यसलाई। गोठलापानीमा गढीमा दुईटा ब्यारेक थिए। एउटा चाहिँ त्यो जिप्रका र अनि आर्मीको के अरे गुल्मको ब्यारेक चाहिँ एउटा भयो, इन्ट्री पोइन्ट रहेछ त्यो। अर्को चाहिँ तलतिर तिनीहरू नै पिटीसिटी गर्ने केही हो, त्यहाँनिर चाहिँ दुईटा आरपीहरू बस्दो रहेछन् कि, अहिले पो आरपी भन्ने थाहा भयो, दुईटा सिपाही है।
हजुर।
अनि ठ्याक्क मैले नमस्ते गरेँ, यो त ठुलो मान्छे होला चाहिँ, अब यो गोर्खा हेट लगाएको चिटिक्क परेको चाहिँ सिपाही देख्दाखेरि त अलिकति टर्नआउट गरे भए त चाहिँ गजब देखिन्छ नि।
हो।
मैले सर नमस्ते भने त्यसले टाउको मात्रै हल्लायो कि, ओहो, ममा कस्तो पर्यो भने मैले नमस्ते गरेँ, यो मान्छेले टाउको मात्रै हल्लायो, यो त ठुलो मान्छे हुने रहेछ, यस्तो हुन पाएपछि हुन्थ्यो भने जस्तो हुन्थ्यो क्या। यो आफ्नैबाट हो, त्यसरी जागिर खाएको थिएँ।
हो नि है।
मैले त्यति बेला 2038 सालमा एसएलसी दिने भने त त्यो बिरलै हुन्थ्यो क्या।
धेरै हामी जन्मिनुभन्दा पहिला
हाम्रो पाला बिरलै हुन्थ्यो मान्छे। म सानो केटो पनि थिएँ। मेरो उमेर 16 वर्ष माघमा इक्जाम हुन्थ्यो क्या, के अरे ऊ हुन्थ्यो के अरे, हो ठ्याक्क 16 वर्षमा मैले एसएलसी दिएको थिएँ क्या। त्यति बेला त्यो उमेर भने त हुँदैन थियो, म सबभन्दा कान्छो विद्यार्थी जस्तो लाग्थ्यो कि मलाई।
हो नि।
18-20 वर्ष, 22-24 वर्षका चाहिँ बल्ल एसएलसी दिन्थे क्या।
हो नि।
तर मेरो त नजिक स्कुल भएको हुना मेरो दाजुहरू, मेरो अग्रजहरूले मलाई बोकेर पनि लैजान्थे अरे। तर पछि अलिअलि बिग्रियो पढाइ त चाहिँ त्यस्तो भयो, लिएर लैजान्थे त्यो भएर।
यहाँले चाहिँ पञ्चायत कालमै जागिर खाइस्यो?
ए, 2043 वैशाख असोज 15 गते। एकदम पञ्चायत पनि यस्तो पञ्चायत कि जहाँ त अब हामीलाई थाहै छैन। हामी त अब पढ्थ्यौँ, जागिर हुन्थ्यो, अनि त्यस पछाडि के गर्ने भने शाही सेनामा जागिर खाने। अनि यति बाहेक त केही नलेजै भएन नि त अरू त।
त्यस पछाडि सिलेक्ट भइसकेपछि तालिम कहाँ पर्यो, कस्तो रह्यो तालिमको अनुभूति?
हामी पहिला चाहिँ जागिर खानुको लागि मलाई एउटा प्रेरित गर्यो, एउटा केटो 8 कक्षामा पढ्थ्यो, ऊ चाहिँ म चाहिँ पसल गर्थेँ। अनि पसल भन्दा भर्खर सुरु गरेको थिएँ मैले चाहिँ सिन्केलेक भन्ने ठाउँमा, त्यो ए भर्ती खुल्या छ जाउँ दाइ भन्यो त्यसले मलाई। मलाई जान दिँदैन क्या हो चाहिँ भने, होइन होइन जानुपर्छ भने गयौँ गढी त्यही ब्यारेकमा। त्यो ब्यारेकमा चाहिँ त्यो त्यहाँ त रहन्छ खास दिपाइलमा रहेछ भर्ती, तर त्यहाँका मान्छेहरूले पनि के गर्दा रहेछन् त, एक छान्या जस्तो गर्दा रहेछन्। हामी 30 जना छानिएका थियौँ त्यस बेला। अनि त्यहाँ दौडसौड गरायो हामीलाई चाहिँ के के गरायो, अब सिटअप पुसअप गरायो। त्यति बेला हामीलाई 30 जना छानिएको थियो। त्यसपछि त्यहाँ छानिसकेपछि दिपाइलै गयौँ। दिपाइल पनि फेरि चाहिँ त्यही दरखास्तै दिनुपर्ने रहेछ, त्यही सुरुवातै गर्नुपर्ने रहेछ। टोटल गर्दाखेरि दिपाइलै छानिए। सायद 100 जना भर्ना भएको थियौँ हामी, 175 जनाको भर्ना थियो। 75 जना हाम्रो काठमाडौँमा भर्ना भएका भाइहरू साथीहरू गए, अनि 100 जना हामी त्यहाँ छनौट भएको थियौँ। त्यति बेला पनि धेरै हुन्थ्यो मान्छे शाही सेनामा भने क्रेजै थियो। सेनाको कस्तो थियो भने अब गजबै थियो। जागिर खाने भने त यहाँ चिटिक्क चाहिँ यो हुन पाइन्छ, त्यहाँ त खाना पनि खान पाइन्छ अरे, भात पनि खान पाइन्छ, अनि हरेक चिज हुन्छ नि त। त्यसरी चाहिँ हामी भर्ना भएको थियौँ दिपाइलमा। अनि मैले राजाको सवारी भयो, त्यति बेला सरकार सवारी भन्थे, सरकार सवारीमा हामीले सायद 5-6 महिना फिटिङ गऱ्यौँ। त्यहाँ घरहरू निर्माण अनि पुलहरू निर्माण, बाटो निर्माण, यी एवं काम गरेर मजा आउँथ्यो चाहिँ। त्यो 100 जना 100-150 जनाको उसमा चाहिँ अब त्यत्रो फौजमा गयो चाहिँ थाल थाप्यो, भात खायो चाहिँ, अनि त्यसपछि उनीहरू आनन्दै हुन्थ्यो। अनि बल्ल हामीले ट्रेनिङ गरेर लगभग हाम्रो 1-1.5 वर्षै, एक वर्ष 43 असोजमा भएर कार्तिक 44 कार्तिकमा पास आउट भयो जस्तो लाग्छ मलाई। त्यस्तो भएको थियो।
हजुरहरूको चाहिँ जे होस् डाइरेक्ट तालिममा नहालेर पहिला अलि अनुशासित बनाउने केही केही प्रोसेस चाल्दो रहेछ पहिला। कोही सङ्कटकालमा आज भर्ती गऱ्यो भने भोलिबाट तालिमै सुरु थियो नि त।
नै नै, त्यस्तो होइन। सरकार सवारी हुने भएको कारणले गर्दा निर्माण चाहिँ हुँदै थियो क्या त्यहाँ। निर्माणलाई टेवा पुगोस् भन्ने उसले गर्दा होला, मेरो अहिले मैले अनुमान गरेको हो कि जस्तो लाग्छ मलाई। त्यति बेला त हामीले सेती नदीमा पुल हाल्ने काम गरेका थियौँ, पारिपट्टि यो पुलिसका रिक्रुटहरू थिए, वारिपट्टि हामी नेपाली सेनाका रिक्रुटहरू थियौँ। पुलमा बोरा गर्ने, सिमेन्ट हाल्ने, चाहिँ ढुङ्गा बोक्ने, उ गर्ने, पुल बनाएर चाहिँ गाडी हिँड्ने नै पुल बनाएको थियौँ, त्यस्तो बनाएको थियौँ चाहिँ। त्यो मौका, त्यो पनि मौका पाइयो, एउटा अनुभव त हो नि, त्यो राम्रो कुरो हो। हाम्रो देशमा त काम गरेर सानो मान्छे हुन्छ नि त, अनि पढे लेखेको अथवा सम्भ्रान्त वर्गले चाहिँ काम नगर्ने, उ नगर्ने, अर्कालाई पेल्ने थिचोमिचो छ नि। तर त्यति बेला चाहिँ के भने जहाँ काम हुन्छ नि, मेरो विचारमा अब त्यो त त्यसमा पछाडि जाउँला, देश समृद्ध, व्यक्ति समृद्ध, समाज समृद्ध र त्यो सोसाइटी नै एक किसिमको चाहिँ समृद्ध हुन्छ भन्ने नबुझ्या हो क्या हाम्रो।
हजुर,
अब अर्को चिज यसैमा प्रसङ्ग जोडिहालौँ, अहिले पनि अब हाम्रा छन् नि खालि निराशा मात्रै बाँड्ने, सरकारले केही दिएन, उसले केही दिएन, यो थुक्क ऊ थुक्क, यो थुक्क। त्यस्तो होइन।
आफू केही नगर्ने,
आफू केही नगर्ने। पहिला त मैले के दिएँ त, मैले देशका लागि के गर्दैछु, म के गर्दैछु त, मेरो सोसाइटीका लागि म के गर्दैछु, मेरो समाजका लागि म के गर्दैछु भन्ने कुरा बुझेको छैन हामीले। त्यो भएर हामी अलिकति पछाडि हो कि जसो मलाई अनुभव हुन्छ।
एकदम। त्यस पछाडि तालिमको अनुभूति कस्तो रह्यो?
ओहो, तालिममा त बडा गजब, एकपटक त भागो भागो जस्तो पनि भयो क्या रिक्रुट ट्रेनिङ गर्दा। अब त्यति बेला हामी पनि खासै त्यो गाउँघरमा काम गर्ने मान्छे हो र उयो जे सिक्यो हामीले त्यही अग्रजहरूबाट सिक्ने हो। बुढापाका बुवा आमाले भारी बोकिरहेछ, घाँस काटिरहेछ, हलो जोतिरहेछ, चाहिँ गाईबस्तु पालिरहेछ, अर्को गरिरहेछ, तर छोराछोरीलाई चाहिँ नलाउने के काम सिकाउनु पर्दो रहेछ क्या त्यति बेला।
हो, एकदम।
त्यो नगराएकै कारणले बिग्रेको हो। अब गाउँघरमा त हल्लिएर खाएको भयो, 10 कक्षा पढ्या पनि भए, अब केही केही थाहा थिएन त्यति बेला त।
ओहो, जब ट्रेनिङमा भयो त ट्रेनिङ त चाहिँ त्यो टोयलेट गर्दा पनि चाहिँ उठ्न नसक्ने कन्डिसन भयो। मलाई हेर्नुहोस् औमासी पऱ्यो क्या, यसमा रोचक कहानी है। औमासी पऱ्यो, असोजको महिना थियो। यो मेडिकल जाउँ अस्पताल जान, मेडिकल जाउँ फेल पो गरिदिन्छ कि, डरै न हो, भर्खर जागिरी भएको छु, होइन नगरौँ नजाउँ भने साह्रै भइगयो। अनि त्यस पछाडि यो मासुको झोल, त्यति बेला चार चोक्टा मासु, मतलब एउटा काटेको डाँडो हुन्थ्यो नि, तपाईँहरू त्यो काटेको डाँडोमा ठ्याक्क चाहिँ मासु दिन्थ्यो क्या। मैले के मागेँ भने यसले मलाई एक डाँडो झोल दियो भने, सुप दियो भने मलाई चाहिँ एकदमै मलाई ठिक हुन्थ्यो। मासी परेर साह्रै भएको छ क्या। फेरि गुरुजी मलाई अलिकति त्यो झोल दिनुहोस् न भनेर चाहिँ मैले माग्या त त्यसले मलाई अलिकति गाली गर्यो क्या। थ्यात्तेरी, यति त बरु बुवाले चाहिँ बाख्रा साख्रा काट्यो भने दुई तिनवटा भाग ल्याएर हामीलाई त टन्न खान दिनुहुन्थ्यो। म त भाग्छु भएन भनेर लगभग 1-1.5 महिना भएको थियो जस्तो लाग्छ ट्रेनिङ भएको। टोयलेट गर्न पनि पाउँदैनौँ। प्याक गरेँ झोला, झोला प्याक गरिसकेपछि अनि त्यस पछाडि तारको बार थियो कि उतापट्टि।
हजुर।
के सम्झेँ भने धट, मलाई त नामर्द भन्ला नि त। कस्ता कस्ता मान्छे तालिम ट्रेनिङ गरेर चाहिँ बसिरहेछन्, म त त्यहाँबाट भर्खर जागिर खाएको छु, फलाना छोरो त जागिरे भनेर चाहिँ गाउँघरमा कुरा भइसक्यो होला, अनि सारा चाहिँ समाजले थाहा पाइसकेको छ, म जतिको नामर्द त को होला र, यो यस्तो गर्नु हुँदैन भनेर चाहिँ फर्केर फेरि चाहिँ आफ्नो ओछ्यानमा सुत्न आएँ राति। एक डाडो त्यो मासु नधोएको, के अरे झोल नधोएको झोकमा बाहिर गएको जागिर खाएँ। सौभाग्यवश नेपाली सेनामा जागिर खाएँ, हुँदा हुँदै अफिसर भएँ। यो पनि नेपाली सेना दिएको चाहिँ सौभाग्य हो, यो संस्थाले दिएको एउटा अपर्च्युनिटी हो भनौँ न, छु। र ट्रेनिङमा त बडा रमाइलो, अनि ग्रुपमै दौडिने त हो नि। पछि पछि त अब तालिम भइसकेपछि त रमाइलो पनि लाग्थ्यो। त्यो हतियार चलाउन, अर्को चलाउन, नयाँ नयाँ विषय आउने, अर्को आउने, त्यो गर्दा गर्दै टाइम पास भएको त केही थाहा पाइएन। त्यति बेला तालिम त कडै हुन्थ्यो, भए पनि त्यस्तो अप्ठ्यारो केही पनि भएन। अनि
हतियार चाहिँ यही एसएलआरै फेला पर्यो कि हजुरहरूले अर्कोमा गरिसक्यो?
नै, विशुद्ध एसएलआर 3 not, 3 not र एसएलआर हाम्रो स्पेसल थियो। अनि 3 not training गर्नु पर्थ्यो। अनि त्यसपछि एसएलआर, एलएमजी, अनि त्यही ट्विन्च मोटर, अनि यस्तै यस्तै हो हतियारहरू। अनि ग्रेनेड, ह्यान्ड ग्रेनेड, त्यो 36, यसैबाट तालिम गरे हामीले। आधुनिक त पछि आयो। यो पनि हुन त हामी यो पृष्ठभूमिमा पछि जाउँला, यो जुन विद्रोह भन्ने कि सशस्त्र द्वन्द्व भन्ने, यो यसमा यो पछाडि नेपाली सेनाको निकै विकास भएको हो।
त्यो पनि राम्रो कुरा हो।
राम्रो कुरा हो त, त्यो पोजिटिभ पक्ष हो। अहिले आधुनिक न त आधुनिकता हुँदै हुँदैन थियो जस्तो लाग्छ मलाई। त्यही हतियार हुन्थ्यो त्यही, किनकि अब हुन त कतिको म गलत पनि हुन सकौँला, उत्तरमा चीन छ विशाल, दक्षिणमा छिमेकी मित्र भारत, अब छिमेकी मित्र राष्ट्र चीन, अनि हाम्रो त प्रतिद्वन्द्वी भन्ने राष्ट्र त अर्को त को छ र? प्रतिद्वन्द्वी नै छैन। अब हाम्रो चाहिँ सेरेमोनियल टाइपको फौज जस्तो लाग्थ्यो कि मलाई सेरेमोनियल। अहिले जुन हामीले पछि लडाइँको अभ्यास गऱ्यौँ, त्यति बेलाको फौज भने सेरेमोनियल हो। यो खालि एक लाइनको तारबार के तीन लाइन तार हुन्थ्यो, त्यो पनि काटिएको हुन्थ्यो ठाउँ ठाउँमा। पेरिमिटरमा चाहिँ त्यो मुढा के को हुन्थ्यो भने त्यो पिकेट पनि होइन, त्यो खालि चाहिँ त्यो जे जे काठ पाइन्छ त्यही काठमा चाहिँ तार झुन्ड्याइदिएको छ। त्यस्तो किसिमको चाहिँ हाम्रो डिफेन्स फोर्टिफिकेसन थियो क्या। त्यति बेला नेपाली सेना भने छुन पनि सक्दैन थियो, मतलब कोही पनि आउँदैन थियो त्यहाँ, भयो कि त्यो त अरिङ्गालको गोलो हो भने जस्तो हुन्थ्यो क्या। त्यो त पछि अविकसित भयो, यो यस्तै भयो, यो दुर्भाग्य भनौँ नेपालीको, यो जे हुन थिएन त्यो भयो, दुर्भाग्य भयो।
अनि यहाँको सिपाहीदेखि अफिसरसम्मको यात्रा चाहिँ कसरी?
हो, यो ट्रेनिङ पायो भने त म त गजबै हुन्छ जस्तो लाग्थ्यो कि। हामीले तालिम ट्रेनिङ गर्न पनि अप्ठ्यारो हुन्थ्यो कि, सिनियरहरू हुन्थे, सिपाहीहरू चाहिँ त्यति बेला त 10, 11, 12 वर्ष कानमा भुत्ला उम्रेका, ए कानेगुजी रिक्रुट भन्थे हामीलाई, होइन, कहाँको तिनीहरूले हामीलाई, मैले एउटा सौभाग्य के पाएँ भने पत्ती पत्ती तालिम भन्थ्यो कि म पासिङ आउट भएँ, डोटी के अरे दिपाइलबाट डोटी परियो, मेरो पल्टन गोरखदल गुल्म डिटिआईमा परेँ। त्यहाँबाट ठ्याक्कै पोस्टिङ भएको रहेछ मेरै गृह जिल्ला बैतडीमा। गृह जिल्ला बैतडी हुने बेला त्यहाँ मैले न्यौली खोलामा एउटा बम हराएको थियो कि फायरिङ चलेको थियो। कल्याण कुमार रायमाझी गुल्मपति हुनुहुन्थ्यो, पछि सहायकपति भएर रिटायर हुनुभयो जस्तो लाग्छ मलाई। अनि उहाँ हुने बेला म त्यो बम खोज्नुको लागि त्यो पिकेट क्षेत्रमै थिएँ कि त्यहाँ खाना पनि तल लगेर पकाउनु पर्थ्यो अनि ऊ पनि पर्थ्यो। मैले त्यहाँ के गरेँ भने ममा यस्तो किसिमको चाहिँ थियो है, मैले त्यो पिपासँग पनि भाँडा माझ्न लागेँ कि म पिपासँग पनि भाँडा माझ्न लाग्ने, अनि पानीको व्यवस्था गर्ने, दाउरा पानी सम्पूर्ण चिजहरू। अनि त्यसपछि म जहाँ पनि जानु पऱ्यो भने फास्ट दौडेर मात्रै जाने। त्यो उहाँले वाच गरिरहनु भएको रहेछ। त्यस्तो हुन्छ नि त एउटा कमान्डरको त यो कतिको छ भन्ने हुँदो रहेछ। र एउटा मेरै साथी नरबहादुर भण्डारी, उहाँ र मलाई चाहिँ ठ्याक्क सेक्सन लिडिङ भन्ने तालिम हुन्छ, पत्ती पत्ती हो त्यो। त्यो तालिममा चाहिँ हालिदिनु भएको रहेछ हामीलाई, मलाई र उहाँलाई दुईजनै हामी त्यसमा पऱ्यो। अब रिक्रुट भर्खर गएको छ, तालिम छ हल्दार हुने, त्यो त ठुलो तालिम भइगयो हाम्रो लागि। त्यो फलामको छुरा भयो। कस्तो भयो भने एकातिर ड्युटी गर्नै पर्ने, अब तालिम त्यति त कडै हुन्थ्यो एकदम सिलेबस अनुसार, छुट भन्ने 2 मिनट पनि हुँदैन थियो कि। अनि त्यो तालिम पनि बिहानदेखि बेलुकासम्म गर्नै पर्यो, अनि नाइट एक्सर्साइज पनि गर्नै पर्यो, फेरि आएर ड्युटी बस्नु पर्यो, फेरि भोलिपल्ट बिहान चाहिँ आफ्नो त्यो ब्यारेक पनि त कच्ची ब्यारेक हुन्थ्यो नि त, लिप पोत गरेर चाहिँ त्यो झाडा पोतो लाएर अनि त्यसपछि त्यो तपाईँको आफ्नो ओछ्यान सोछ्यान सम्पूर्ण चिजहरू कपी कलम त्यो होमवर्क सोमवर्क गरेर चाहिँ गर्दाखेरि त त्यो त हामी त पढ्न त भ्याउँदैन भ्याउने क्या। रिक्रुट नयाँ सिपाही भयो, नयाँ तासी भयो, फेरि तासीले चाहिँ पत्ती पत्ती पायो भने चाहिँ अब अग्रज अन्यहरू पनि एकदमै त्यो ईर्ष्या गर्ने भनौँ न। अब बिचरा उनीहरू हुनु पनि साँच्चीकै हो, रोल मिच्या भयो नि त। त्यो पत्ती पत्ती एउटा नाइकले गर्न पायो भए त ऊ हल्दार हुन्थ्यो होला। एउटा रिक्रुटलाई त चाहिँ पत्ती पत्ती दिने बित्तिकै त न लेस नाइक हुन्छ न चाहिँ त्यो ऊ हुन्छ। त्यस्तो ट्रेनिङ दिँदाखेरि बिचरा उनीहरूले अलिकति पेले जस्तो पनि गर्थे, मतलब डबल ड्युटी जस्तो हालिदिने, 12-3को। अब कति बेला सुत्ने, 9-10 बजे पुगेको छ, खाटमा पुग्नु भएको छैन, पाएको छैन उठ्न, 3 बजीसम्म ड्युटी गर्यो, फेरि 4 बजे त उठाइहाल्ने भयो, कहाँ सुत्नै नपाउने। त्यो भएर त्यति राम्रो गर्न सकेन। हुन त चौथो पाँचौँ त मेरो भएको थियो, तर त्यति राम्रो गर्न सकेका थिएनौँ हामीले, रिक्रुट थियौँ। अनि अरू ट्रेनिङहरू पनि जस्तो अब सुरुमा त हाम्रो बिल्लादार बेसिक गर्नु पऱ्यो नि त्यसलाई त्यति बेला, अहिले त first grade, second grade, third grade भन्ने छ के अरे। त्यति बेला बिल्लादार बेसिक पाउनुको लागि त महाभारत आकाशको तारै खसाल्नु पर्ने के, सिनियर अग्रज धेरै छन्, हामी जुनियर छौँ, तर जुनियर फास्ट थियौँ हामी। अलि फास्ट भएको कारणले गर्दा तिनीहरूभन्दा जस पायौँ हामीले 6-7 वर्षमा पायौँ, 9 वर्षमा चाहिँ लेस नाइक भएको थिएँ म। ल 9 वर्षमा। अनि त्यस पछाडि त ट्रेनिङ मैले त ड्रिल गरेँ, अनि बिल्लादार बेसिक गरेँ, अनि त्यसपछि वेपन गरेँ, अनि सेक्सन लिडिङ भइगयो, थर्ड ग्रेड एमआर गरेँ, अनि त्यस पछाडि बल्ल म लेस नाइक भएको। अनि त्यसपछि सेकेन्ड ग्रेड एमआर गरेँ, अनि पिसी गरेँ, अनि त्यसपछि अरू बिचका रकेट लन्चर ट्रेनिङ गरेँ। ट्रेनिङहरू यस्ता यस्ता गरेको थिएँ त्यो पहिला सिपाही हुने बेला। त्यो हल्दार हुने तालिम सकिसकेर बल्ल त्यो सकेर पनि मैले ट्रेनिङ गराउँथेँ अर्कालाई। जस्तो मैले बिल्लादार बेसिक गरेँ, बिल्लादार बेसिकैको गुरुजी इन्स्ट्रक्टर भएँ, ड्रिल गरेँ, ड्रिलकै इन्स्ट्रक्टर हुन्थेँ, अनि थर्ड एमआरको गरेँ, थर्ड एमआरकै इन्स्ट्रक्टर हुन्थेँ, म फर्स्ट सेकेन्डै हुन्थेँ, राम्रै थियो। अनि सेक्सन लिडिङको चाहिँ भएन म, त्यो अरू यी ट्रेनिङहरूको म चाहिँ इन्स्ट्रक्टरै हुन्थेँ। कम्पनीहरूमा खुल्थ्यो नि त तालिम, राम्रै हुन्थ्यो ट्रेनिङहरू एकदमै। र मैले यसरी अफिसर भइन्छ भनेर त होइन, गर्दा गर्दै चाहिँ भइदो रहेछ के, र म अर्काभन्दा के कम हुन्छ र म पनि गर्छु भने जस्तो चाहिँ नि एक किसिमको त्यो हुन्थ्यो, त्यस्तो हुन्थ्यो।
अनि त्यतिखेर त पढालेखा मान्छे निकै कम हुने समय हो। हामी धेरै पछि हजुरभन्दा कहाँ हजुरले एसएलसी पास गर्ने बेला हामी जागिर भनौँ न नभएको मान्छेले नजन्मेको त पछि आउँदा हामी नै धेरै पढाएको थियौँ भने त्यो अवस्थामा कस्तो थियो?
ओहो, 10 कक्षा पढाए त चाहिँ त्यो त वकिल भइहाल्यो। त्यहाँ त यिनीहरूसँग त बोल्नु हुँदैन भन्ने हुन्थ्यो। यो पढे लेखेका त यिनले फसाउँछन् यो, किनकि उसको निवेदन पनि हामीले लेखिदिन्थ्यौँ, उसको राजीनामा पनि हामी नै लेखिदिन्थ्यौँ। कसैको अब कोही राजीनामा जानु पऱ्यो भने निवेदन, अब कसैले स्पष्टीकरण लेख्नु पऱ्यो भने हामी नै लेखिदिन्थ्यौँ। थर्ड क्लास हामी नै पढाउँथ्यौँ। त्यो भइसकेपछि त उनीहरू त सबै डराउँथे नि, यिनीहरूसँग चाहिँ बोल्नु हुँदैन। अलिकति अलि रेस्पेक्ट नै गर्थे, ईर्ष्या पनि गर्थे, रेस्पेक्ट पनि गर्थे। बिचरा त्यति बेला शिक्षा कमै हो, 5 कक्षा पढाइ लिने त हो नि आर्मीमा। त्यो पनि 5 कक्षा पनि पास छ भनेर, कति पढाएको छ भने 5 कक्षा, ल नागरिकता पनि चाहिँदैन थियो, त्यस्तो अवस्था हो नि त। त्यो भएर हो। तपाईँहरूको पाला त त्यो त इन्टर ब्याचलर पासलाई पनि केही मतलबै गर्दैन थियो। अझ सो अहिले मास्टर्स गरेका उ गरेका धेरै छन् होइन, त्यो पछि भए। त्यति बेला त भ्याल्यु थियो।
अनि त्यस पछाडि क्याडेट कति बेसिकतिर?
मैले त्यति हुँदाहुँदै म चाहिँ पछि क्वार्टरमास्टर भएँ, स्टाफ हवलदार क्वार्टरमास्टर। अनि त्यसपछि जेसिओ भएँ एक वर्ष। मैले 2060 माघबाट अनि 61 असोजमा हामी पास आउट भयौँ। अनि 61मा हो मेरो पहिलो दीक्षान्त भनौँ न, मैले आयुक्त पद पाएको 61 सालमा हो। म जेसिओ भएर एकै वर्षपछि जेसिओ अनि जमदार भएर अनि तुरुन्तै अफसर भइहालेँ। त्यो पनि रोमाञ्चक कहानी छ। त्यति बेला त अब सङ्कटकाल, सङ्कटकालमा त अब कहाँ सिपाही ब्यारेकमा बस्ने कुरै भएन, तैपनि जल्दाबल्दा जेसिओहरू। त्यति बेला जेसिओको कमानमा बाहिर जाँदैन थियो, तैपनि हामी गुल्म भएको हुनाले कर साहब, मेजर साहबले त्यति बेला एम प्रसाद ढकाल उपरथी हुनुभयो अहिले, उहाँ नै मेरो गुल्मपति हुनुहुन्थ्यो। एकजना सुबेदार साहब र मलाई चाहिँ उहाँले खटाउनु भयो। 4 दिने अपरेसनमा हामी गयौँ। अनि म अर्घाखाँची थिएँ, अर्घाखाँचीबाट ठाडा हुँदै हाडाहाडी यो झिमरुक र उसको सिमाना पर्छ त्यो, अनि अर्घाखाँची र प्युठानको सिमाना, प्युठान, त्यहाँ गएर तपाईँको हामीले यो त्यति बेलाका चाहिँ विद्रोहीहरूले लुकाएका डेमोलिसन गर्ने चिजहरू जस्तो डेटोनेटरहरू अनि सकेटहरू कति हामीले बोराका बोरा, अनि त्यसपछि तिनीहरूको खाद्यान्न पनि भेटेका थियौँ हामीले। खाद्यान्न त त्यो गरिब जनताहरूलाई बाँडिदियौँ। अनि ती चिजहरू हामीले लिएर आएका थियौँ। अनि फौज सकुशल लिएर आयौँ। हाम्रो भाग्य के भयो भने दिनभरि रातभरि गएका छौँ, दुईजना छौँ, एकजना भट्टराई सुब्सा हुनुहुन्थ्यो, रामप्रसाद भट्टराई, म जमदार थिएँ, म टुआइसी, उहाँ सुबेदार साहब। अनि फौज त गयौँ, हामी त खालि धुनमा के गयौँ त, त्यही सर्च अभियानमा गयौँ भनौँ न, सर्चमा गयौँ। त्यहाँ कसैलाई मार्ने भन्दा पनि त्यो इलाकाको शान्ति सुरक्षा र यहाँ पनि उपस्थिति छ है भन्ने न हो, देखाउनको लागि त्यति गएका थियौँ।
देखाउनको लागि,
त्यही उसमा चाहिँ फर्किँदाखेरि त रातभरि र दिनभरिका अनिदो भयो नि त। फौज ल्यायौँ जुकिना, त्यहाँ पुर्याएको फौज लगभग 1-2 बजीतिर होला राति। सारा मान्छे त भुसुक्कै भइसकेको रहेछ रोडमा। तपाईँको माथिबाट पनि चाहिने यस्तो ऊ छ, उताबाट पनि दुईटा पास जस्तो छ क्या त्यहाँ, भन्ज्याङ जस्तो। त्यो भन्ज्याङमा त स्कुल थियो माथि, स्कुलको उसमा त फौज त पुरै सुतिसकेको रहेछ। ओहो, हेर्छु सुबेदार साहब पनि सुतिसक्नु भएको रहेछ, म पनि सुत्या रहेछु। सारा मान्छे फौज त ल्याङ छ। त्यति बेला दुर्भाग्य हेर्नुहोस् है, दुर्भाग्य हुन्छ कहिलेकाहीँ। दुर्भाग्य भइदिएको भए त त्यो त सेकेन्ड लाग्दैन थियो। कता कता चाहिँ मलाई चाहिँ त्यो 3-4 बजिरहेको थियो जस्तो लाग्छ मलाई। फ्याट्ट म उठेँ। अनि हेर्छु त सारा चाहिँ फौज त चाहिँ ल्याङ छ त। अनि सारा मान्छेलाई उठाएँ। अनि ड्युटी बसेको नि त्यो सुत्या छ, त्यो हुन्छ, मानव शरीर हो, त्यो हुन्छ क्या, थकान भयो, ऊ भयो त्यो। अनि सम्झाएँ बुझाएँ, हेर ठिटा हो, चाहिँ यो चाहिँ राम्रो होइन। यदि हामी यहाँनिर भयो भए त स्वतन्त्र हुन्थ्यो नि।
त्यति बेलाको चाहिँ उसले त पायो भने त काटेर मुखमा नि हाल्छ भन्थ्यो नि त्यति। अनि त्यस्तो अवस्था थियो। अनि त्यो पाइदिया भए त हात हतियार पनि जाने, अनि पुलिस र हाम्रो कम्बाइन थियो कि, अनि हामी पनि जाने। अनि भाग्यवश भगवान्ले हामीलाई त्यहाँ बचायो कि गएर आयौँ। त्यो पनि अब राम्रो उ गरेर आएको रहेछ कि सरले। अनि त्यस पछाडि म कप्तान साहबको उसमा, भुवन देवकोटा हुनुहुन्थ्यो, उहाँको उसमा हामी 7 दिने एक्सर्साइजमा गयौँ। त्यस बेला आइरहेको रहेछ क्याडेट। त्यहाँ गएर हामीले माथि चाहिँ माथि ढाकाबाङ हुँदै तल, म ठ्याक्कै बिर्सेँ, पछि सम्झौँला। त्यो एरियामा पुगिसकेपछि राति 9-10 बजिरहेको थियो। एउटा माथिबाट झर्ने रहेछ, दुईटा, एउटा बुढी महिला र ऊ देख्यौँ। म चाहिँ अगाडिको उसमा थिएँ, दुईजना मेरो अगाडि भाइहरू स्काउट टाइपै थिए, म अगाडि अगाडि थिएँ। त्यो एउटा घर रहेछ कि बाटोमा नि, बाटोको पछाडिपट्टि बाटो, तल घर, त्यसमा दुईजना त्यही विद्रोही रहेछन्। अनि को हो भन्यो, म कमरेड फलाना भने मैले। त्यति बेला कमरेड के विशाल के के भनेको थिएँ क्या मैले। अँ कमरेड हो, ल ठिक छ, ए फौज आउँदैछ भन्थ्यो भनेर म थोरै कट्याले ठ्याक्क कप्तान साहबको उसमा परेछ क्या। अनि उहाँ सब झर्नुभयो, एकजना लेडिज रहेछ, त्यो त भागी, अर्को एउटा विद्रोही चाहिँ समातेका थियौँ हामीले, त्यो समातेका थियौँ। त्यहाँ अरू पनि अब त्यो सर्च गऱ्यौँ, त्यो सकेट कम त्यो फ्याक्ट्री रहेछ, त्यो फ्याक्ट्री ध्वस्त गऱ्यौँ, उ गऱ्यौँ। अनि त्यसपछि राति गएर एउटा डाँडामा रातभरि चाहिँ हावा लागिरहेछ, अनि त्यस्तो डाँडामा बसेर भोलिपल्ट पाँचौँ दिन कि छैटौँ दिन हामी ब्यारेक गयौँ। त्यो पनि अब त्यो के भयो त, आखिर भन्ने त मै भएँ नि त, त्यो त सुरुवात त मैले गरेँ नि, कमरेड फलाना भने भएँ, मेरो मुखबाट त्यही आयो। अनि त्यो आउने बित्तिकै एउटा एक किसिमको सफलता भयो। त्यो गर्दा तिनीहरूले बनाउने सकेटको कारखानै हामीले चाहिँ नष्ट गऱ्यौँ। त्यो गरिसकेपछि अब त्यहाँबाट भएका त्यो भित्र उ नभएका सकेटका चाहिँ त्यो बारुद सारुद नभरेको ती चाहिँ त्यो लगेर गयौँ। जाँदै गइसकेपछि त करसाबलाई, के अरे सरी, मेसाबलाई परेछ, मतलब यो मान्छे अफसर हुन लायकै छ कि भन्ने परेको रहेछ कि। मलाई चाहिँ अब तिमी, मलाई भैरी भनिन्थ्यो कि, भैरी तिमी क्याडेटका लागि तयार हौ भन्नुभयो चाहिँ राति। सर के मजाक गरिबक्स्या हजुर, चाहिँ म कहाँ क्याडेट जान्छु हजुर, म जान्न हजुर भने। त्यस्तो भन्ने जानुपर्छ। अनि त्यो दिन त्यत्तिकै भयो। भोलिपल्ट बेलुका आइसकेपछि सँगै जेसीओ अफिसर मजाले बस्ने ऊ थियो। अनि केटाहरूसँग ब्रिफिङ सिफिङ भयो, डिब्रिफिङ गऱ्यौँ। गरिसकेपछि एकछिन हामी बसेका थियौँ। त्यो अपरेसन आइसकेपछि अब मेसाबले मलाई के भन्नुभयो भने, तिमी त क्याडेट जानुपर्छ। मैले के भने, सर कहाँ जाने हजुर, चाहिँ म त क्याडेट जान्न हजुर भने कि। मजाक नगर, तिमी त्यहाँ तयार हुने मर्जी भयो। अनि त्यसपछि आयौँ, नुहाइधुवाइ गऱ्यौँ, अब सरसफाइ गरेर चाहिँ हामी रेस्टमा थियौँ। भोलिपल्ट बिहान नै अब थाक्या शरीर त भयो नि। ए भैरी तिमी तयार भएको छैन भनेर हामी खाना खानलाई तयार भइरहेको थियौँ कि जेसीओ साहबहरू। अनि चार पाँचजना तयार भएको, म हात हाल्न बाँकी नै थियो। ए भैरी तिमी तयार भएन भन्यो। सर कहाँ जाने हजुर, म त जान्न। गरिबको छोरो हजुर, चाहिँ म न मेरो केही चिजले भ्याउँछ नभ्याउँछ, म अफिसर हुन्न हजुर, यत्तिकै ठिक छ हजुर। बट तिमीलाई मैले मान्छे बनाउँछु भनेर सोचे, तिमी मान्छे रहन्छौ, तिमी आधी घन्टा बराबर मलाई सोच्ने, मलाई खबर गर, जानलाई तयार हो। त्यति बेला 12:30, 1 बजिसकेको थियो जस्तो लाग्छ। अनि त्यो बस्ने जेसीओ साहबहरूले हुने बेला यस्तो हुन्छ, त्यो खानामा हातै हालेका थियौँ कि यो अन्न परमेश्वर हो, यो सौभाग्यको चाहिँ हो यार। एकजना सुबेदार साहबले, अनि त्यसपछि एउटा सुक हुनुहुन्थ्यो बस्नेतजी, अनि एउटा हवलदार भाइ, तिमी चाहिँ तयार हो, जा पोखरा जा, भइहालिस् पास, गजबै भयो, भएन भने घुमेर आइज। अनि ल भनेर पैसा दियो, 10,000 रुपियाँ दियो मलाई। ल त्यसो भए जान्छु भन् जा। पहिला त जान्न भनेको थिएँ, पछि जाने भनेर, अनि त्यसपछि अब मेसाब पनि खुसी हुनुभयो। अनि त्यस पछाडि त्यही कहानीमा म हानिएर आएँ। त्यो बिगबिगी तपाईँलाई के भनौँ, त्यो 60 सालको त्यो त चरम समय हो नि त। चरम द्वन्द्वको समयमा अब कहाँनिर त्यो गाडीमा सिभिल गाडी, एक्लै फौजी, डकुमेन्टहरू छ, कहाँनिर समात्छ समात्छ भन्ने परिरहेको थियो कि झन्न चाहिँ क्रस भएर गएँ। ठ्याक्क गाडी त नजाने रहेछ, वालिङ पुग्ने बित्तिकै त गाडी त छैन। अनि वालिङमा बास बसेँ, रातभरि निदाउन सकेन। त्यसपछि भोलिपल्ट बिहान, सरी, भोलिपल्ट बिहान पोखरा पुग्या त त्यहाँ त अरू सबैको इक्जाम भइसकेको रहेछ, म मात्रै बाँकी रहेछु। हेर्नुहोस् है। अनि एकजना सुबेदार मेजर अनि एकजना सुबेदार साहबलाई मेरो पछाडि लगाइदिएर ल भनेर चाहिँ प्रेम प्रकाश बस्नेत जसा भन्नुहुन्थ्यो जस्तो लाग्छ मलाई। उहाँले जाँदा जाँदै भेट भयो, उहाँले ल यसलाई यो गर भनेर चाहिँ म दौडेँ। दौडमा पनि चाहिँ खास राम्रो भएको थिएन क्या, अब्स्टिकल पनि सकेको थिएन। मेरो त रातभरि ल्याङ्सु कहाँबाट सक्ने म, ल भइहाल्यो भनेर भोलिपल्ट लिखेर दिएर चाहिँ हामी 10-15 जना पास भयौँ। त्यति भइसकेर चाहिँ त्यहाँ मात्रै नहुँदो रहेछ कि उही पहिला भर्ना भएकै जस्तो भयो कि घटना। अनि फेरि आर्मी हेडक्वार्टर आइसकेपछि पुरै काम गर्नु पर्ने रहेछ क्या। त्यहाँ दौड्नु पनि पर्यो, अब्स्टिकल पनि गर्नु पर्यो, चाहिँ लिखित पनि गर्नु पर्यो, जिटिओ टिओ आयो पनि गर्नु पर्यो। अनि मैले त पढेकै थिएन, केही थाहा छैन मलाई। अनि त्यसपछि आइक्यू दिनै पर्यो, चाहिँ सबै दिनु पर्दाखेरि त ओहो अब के छोडिदिन्छु भने जस्तो पनि लाग्थ्यो क्या। ए के अवसर भएर नि चाहिँ खालि बेकार चाहिँ सिंहदरबारमा दौड्दाखेरि त एकचोटि छोडिसकेको थिएँ मैले। एकजना कर्सा पछाडि पछाडि हुनुहुँदो रहेछ, ए जमदार साहब यो के गर्दैछ, यो कहाँ कति टाइम छ चाहिँ कहाँ हिँडिरहेको थियो। उहाँको प्रेरणाले म चाहिँ दौडेर पास भएँ। अनि अब्स्टिकल पनि मजाले सकेँ। अनि लिखित भयो, लिखितलाई मैले त गजब गरेँ, आइक्यू भयो, मैले आइक्यू फर्स्ट क्लास गरेँ एकदम चाहिँ त्यो 60वटा क्वेसन चाहिँ मैले त पुरै हल गरिदिएँ त। मलाई एकजना साथीले सिकाएको थियो। अनि जिटिओ टिओ आयो पनि मैले गजबै राम्रो गरेँ। गर्दै जाँदा चाहिँ रस बस्यो क्या मलाई, ए अब त हुन्छु कि क्या हो, हुनैपर्छ। फेरि मेरो गाउँमा पहिलो अधिकृत भनेकै मै हो पहिलो। अहिले त एकजना कर्साब छ मेरो पर्ने, पहिलो अधिकृत भनेको जेसिओ त थिएँ, जेसिओ साहबहरू त थिए। ल अफसर हुने भनेर जाने एक किसिमको सौभाग्य पनि हो, देखा जाएगा यसै लडाइँ त्यसै लडाइँ त्यहाँदेखि अब ऊ होला भन्ने परेर सौभाग्यवश भइयो भनौँ, नेपाली सेनाले चान्स दियो अनि भइयो।
तालिम कस्तो रह्यो? यता सिपाहीको पनि तालिम गरिसक्यो हजुरले, अफसर पनि दुईटै।
ओहो, यहाँनिर त बडा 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 ब्याड लक छ मेरो। म ठ्याक्क ट्रेनिङ यो मैले सबै पास भइसकेपछि last board conference, board interview र बोर्ड कन्फरेन्स हुन्छ। बोर्ड इन्टरभ्यू दिएँ कि दिएन जस्तो लाग्छ। टाइफाइड भयो, सिंहदरबारमा बस्या, पानी खराब रहेछ कि अलिकति पानी थियो, ट्याक्क टाइफाइड भयो। टाइफाइड भएर 4 दिन हस्पिटल भर्ना भएँ। हस्पिटल भर्ना भएर मलाई त थाहा छ नि, मैले डिस्चार्ज मागेँ, म अलिअलि ज्वरो नै आएको थियो, डिस्चार्ज मागेर मैले बोर्ड इन्टरभ्यूमा सामेल भएँ। अनि त्यति बेला पनि म राम्ररी बोल्न सक्ने अवस्थामा थिएन कि, मैले डबल डोज खाइदिएँ कि अवस्था, ओफ्लोक्स भन्ने खुवाउँदो रहेछ त्यो टाइफाइडका लागि। मैले त्यो 70-72वटा ट्याब्लेट खाइदिएँ, किन निको होला भनेर नलेज भएन नि त, त्यो कहिले पनि कदापि गर्नु नहुने चिज। मलाई त ट्रेनिङमा त मैले त 7औं नम्बरमा नाम निकालेको थिएँ चाहिँ क्याडेट गर्दाखेरि। म त मेरो त हात खुट्टै चल्दैन त त्यहाँ त, त्यो औषधि छिनिसकेको रहेछ कि मलाई त। मेरो त तपाईँको न दौड्दाखेरि 36 मिनट 40 मिनट लाग्ने कि मलाई, 2 माइल दौडमा चाहिँ 40 मिनट लाग्ने भने त एकदमै पीडा भइगयो नि। मेरो के भइदियो भने 1 महिनासम्म डिएसटी पास हुनु लगभग 1 हप्ता बाँकी थियो, त्यति बेलासम्म मलाई 27-28 मिनट, 25-26 मिनट, लास्ट भयो 24-25 मिनट जस्तो लाग्थ्यो कि। प्रयास त गरिरहेको थिएँ, म त दौड्नै सक्दैन त, अरू साथीहरूसँग सक्दै सक्दैन, फेल हुने भयो कि भनेर चाहिँ त्यो बाथरुममा रुन्थेँ कि म। त्यस्तो पनि भयो। ए हुन्छ, मान्छे हो नि, हुन्छ मान्छे हो। पहिला त्यत्रो सकिरहेको मान्छे चाहिँ अब राम्रै गर्थेँ म पहिला ट्रेनिङहरू। अनि त्यो क्याडेटमा त मलाई त दुर्भाग्य भयो कि जस्तो लाग्यो, फेल पो हुन्छु कि होइन, कहीँ रेलिगेट हुन्छ क्या पछि डिएसटी पास भएन भने।
रेलिगेसनमा जाने कि रेलिगेट हुने हो कि भने भगवान्ले मलाई के साथ दियो भने मैले सोचेँ होइन, म मऱ्यो भने यहीँ मरिदिन्छु बरु, आज चाहिँ म मुटु दाउनै राखेर चाहिँ दौडिन्छु भनेर त्यो दिन दौडेँ। ठ्याक्क 17 मिनट कति उसमा पास भएँ, ट्याक्क चाहिँ डिस्ट्रिक्ट पास भइयो। अरू अरू पनि गर्नुपर्छ ट्रेनिङ गर्दा, त्यसरी गरेँ। अनि त्यसपछि अब ट्रेनिङ त क्याडेट र अदर रेन्जको त त्यो तुलना गरेर साध्यै हुँदैन। त्यहाँ तपाईँको 10 बाल्टी पानी के अरे पसिना जान्छ, हर र र र र र र त्यो यो उसमा हुन्छ नि हजुरको त्यो के अरे यो बर्खा सिजनमा ओरारको चाहिँ माथिबाट तर पानी कसरी चुइन्छ नि, हात र खुट्टामा जिउबाट त्यसरी पानी पसिना जान्छ त्यहाँ। त्यस्तो यस्तो ट्रेनिङ हुन्छ कि फिजिकल ट्रेनिङ त त्यति गरिसकेपछि म के गर्न सक्दैन र भने जस्तो हुन्छ क्या, म जे पनि गर्न सक्छु। ट्रेनिङको उद्देश्य चाहिँ त्यो त्यति बेला त दुःख दियो भने जस्तो लाग्छ। त्यसको पछि बेनिफिट के हुन्छ भने यतिको मैले कठिन परिश्रम त गरिसकेँ, योभन्दा बढी के होला र, म जे पनि गर्न सक्छु भन्ने किसिमको त्यस्तो हुन्छ।
आत्मविश्वास दिने भयो त्यो।
आत्मविश्वास बढायो, आत्मविश्वास।
अनि नाइट परेडहरू कस्तो छ? उतै एउटै सेम सेम हो कि के छ?
नै नाइट परेडहरू पर्याप्त छैन, कहाँ सेम हुनु त्यो त रियालिटीमा चाहिँ उ गर्छ। जस्तो रिक्रुटहरूको अब सिक्या हुँदैन, ऊ सिक्या हुँदैन, त्यसलाई चाहिँ लाइभ राउन्डहरू चाहिँ यताउता त्यो दिँदैन। बगायता कहिलेकाहीँ त लाइभ राउन्ड अनि उसै चाहिँ पनि हुन्थ्यो। अनि त्यसपछि नाइट एकदम टाइमलाई एक्ज्याक्ट, एक सेकेन्डलाई पनि तलमाथि नपारेर त्यस्तो हुने। अनि उही त हो नि क्या, दिनभरि गरेर चाहिँ 12-1 बजीसम्म त्यो दिएको पनि गर्नै पऱ्यो, आफ्नो टर्नआउट पनि गर्नै पऱ्यो। 3 बजी सुत्दाखेरि उही त्यो पनि वाक्स स्वाक्स पुरै चाहिँ त्यो घर पोत्ने हो त्यहाँ। त्यहाँ पुरा गर्दाखेरि त सुत्ने भन्ने चान्सै छैन, थोरै 1 घन्टा आधा घन्टा त्यो पनि पर्याप्त हुन्थ्यो कि। त्यस्तो पनि जीवन बितायो। त्यसले गर्दा अहिलेको जीवन बाँच्न सजिलो, यति त गरेको थियो, अब त के हुन्छ र भने जस्तो हुन्छ। त्यो एउटा राम्रै हो, त्यो राम्रो ट्रेनिङ हो। तर मैले एउटा वैज्ञानिकपनमा थोरै यसमा भोलि हाम्रो अग्रजहरूले पनि हेर्नुहुन्छ होला, माथिको प्लानरहरूले, नीति निर्माताहरूले हेर्नुहुन्छ होला। त्यति बेला चाहिँ के भने जतिको ट्रेनिङ छ नि त्यस्तो किसिमको डाइट प्लान अनिवार्य के, डाइट प्लान पनि हुनुपर्छ।
हो।
त्यो भइदियो भने दुइटै बराबर गयो नि त। पछि अहिले त्यो भोगाइ चाहिँ म अहिले अलिकति रोगी छु। जस्तो यो अब हाम्रो त उमेर पनि गइसक्यो हुने भयो नि त।
एक्ज्याक्ट।
जेसियुमा त अब अलिकति हुन त हामीले त हाइसुको त जीवनमा पाएनौँ, किनकि त्यति बेला लडाइँ नै भइगयो। 3 दिन पनि, 3 दिन 4 दिन, 4 दिनमा 3 दिनमा नि भात खायौँ हामीले कहिलेकाहीँ। हामीले त्यही पाउने भने मकै सकै भुटेर अनि केही चाउचाउ साउचाउ पायो अथवा ऊ भयो भने त्यसरी खान्थ्यौँ। त्यो दुःख त पाएको थियौँ। तैपनि अब इन्फेन्ट्रीहरूमा जेसीहरूलाई राम्रै हुन्छ। अनि त्यो ट्रेनिङ गर्दाखेरि त एकातिर उमेर भएन, अर्कोतिर रोग लाग्यो, अर्कोतिर त्यो भएर अलिकति म चाहिँ अहिले रोगी छु। त्यस्तो समस्या पछि पछि निम्तिन सक्छ, जस्तो घुँडा रोगहरू अनि यो हातखुट्टा दुख्ने ऊ हुने, किनकि त्यति बेलाको चाहिँ मारो परेको हुन्छ क्या।
एक्ज्याक्ट।
त्यसकारण वैज्ञानिक तरिकाको डाइट प्लान अथवा उसैलाई किन्न लाउने अथवा उसैको तलब पाइन्छ नि, उसैबाट म्यानेज गरिदिएर र त्यो चाहिँ भइदियो भने धेरै राम्रो हुन्थ्यो। सुधारका कुराहरू त्यो हुनुपर्छ।
चाहिन्छ।
ट्रेनिङ त गजबै राम्रो छ, मतलब एकदम वास्तविकतामै छ, मतलब प्र्याक्टिकल्ली छ। तर त्यसलाई पनि अझ सुधार गर्न सकिन्छ भने आधुनिक तरिका, जस्तो खालि फिजिकललाई मात्र बढ्ता फोकस नगरेर अहिलेको प्रविधि, अहिले प्रविधि छ नि त, एजुकेसन लेभल पनि बढाउनुपर्छ।
हो।
बढाउनु त बढाएको छ के अरे, जस्तो +2 गरेर लियो भने ब्याचलर गरेर पठाउँछ होइन। त्यसै गरी यो जेसियुहरूलाई पनि मानौँ यो कोही एसएलसी होलान्, कोही +2 गरे होला, तिनीहरूलाई पनि शिक्षाको एक किसिमको पहुँच दिने क्वालिटी हुनु पऱ्यो नि, क्वालिटी।
हो। क्वालिटी चाहिँ हुन।
अनि जस्तो कम्प्युटरहरू अहिलेको प्रविधिसँग चाहिँ प्रविधि मैत्री बनाइदिने त्यस्ता क्लासहरू। अनि तपाईँको यो मैले यही ट्रेनिङकै सिलसिलाको जस्तो ल्याङ्ग्वेजहरू, ल इङ्ग्लिस त धेरै कमजोर छौँ नि नेपाली, आखिर काम गर्नुपर्छ, युएनमा इङ्ग्लिसकै काम गर्नुपर्छ, त्यसलाई चाहिँ अलिकति फोकस गर्ने कि अनि त्यो चाहिँ दिलाइदियो भने धेरै राम्रो हुन्छ।
एक्ज्याक्टली। भोलि कम्युनिकेट गर्दा ल्याङ्ग्वेज ब्यारियर नहोस् भनेर।
हो, ब्यारियर नहोस् चाहिँ त्यसले गर्दा नै त्यसले गर्दा होइन मलाई नै समस्या भयो।
एक्ज्याक्टली, अफिसर त अफिसर हो नि।
म सुडान गएको थिएँ गत 74मा, म चाहिँ वाउ सेक्टर हेडक्वार्टर थियो, म गुल्मपति भएँ, म त्यहाँको गुल्मपति, म त चाहिँ 100-150 जना फौज थियो, हाम्रो 18-20 वटा पोस्टहरू थिए। मैले धेरै हुन त मसँग कप्तान भाइहरू थिए, मेरो त इङ्ग्लिस त कमजोर हुने भइगयो नि, त्यो मलाई अड हुन्थ्यो क्या, फ्याट्टफुट्टो उसले सोध्यो भने मात्रै जवाब दिन्थेँ म, नत्र म दोहोरो कुरा गर्न मलाई गाह्रो पर्थ्यो।
एक्ज्याक्ट।
यो रियल कुरा हो, रियालिटीमा जानुपर्छ।
एक्ज्याक्टली।
यस्तो कुरालाई ध्यान दिइदियो भने राम्रो हुन्छ, स्तर बढ्छ नि, स्तर बढ्छ, इज्जत बढ्छ, स्तर बढ्छ, देशको बढ्छ, आर्मीको बढ्छ, अनि एउटा संस्थाकै राम्रो हो, क्वालिफाइड छ भन्ने हुन्छ, त्यस्तो हुन्छ।
एक्ज्याक्टली। हाम्रो इज्जत बढ्ने हो, आर्मीको बढ्छ, देशको बढ्छ, सबैको बढ्छ। अनि त्यस पछाडि यहाँहरूको तालिम सालिम सकियो, कमिसन भइसक्यो, अनि प्यारेन्ट युनिट चाहिँ यहाँको युनिट
सकियो। मेरो नयाँ श्रीनाथगढ जुन सिन्धुपाल्चोक स्थित अवस्थित थियो, त्यहाँ सिन्धुपाल्चोकमा अब लकडाउन भएर गइयो। अब त्यही दुःखैको कुरा छन् क्या त्यहाँ पनि। 7 दिन त हामीलाई चाहिँ छोडेको थियो त्यो क्याडेट सकेर। यहाँबाट काठमाडौँबाट त्यसम्म जानुको लागि त चाहिँ पहिले यो अर्को कुरा पनि भन्छु म, पहिले कसै पनि मान्छेलाई यो खतरा छ भनेर चाहिँ सुसूचित गर्ने होइन, उसलाई भन्ने होइन क्या, यहाँनिर अब्स्टिकल छ यो होइन, जे हुन्छ त्यो होला, बाटो ठिक छ, राम्रो छ, नडराइकन आऊ भन्नुपर्छ कहिलेकाहीँ। हामीले के गर्यौँ भने दुईजना थियौँ, म जेएसयु कमिसनको, एकजना यहाँको निर्मल खड्का, उहाँ र म। अब उहाँलाई पनि दोहोऱ्याउनु पर्ने मैले हो, बिचरा भए पनि अलिकति पाएको त मै भएँ, दोहोऱ्याएँ। अनि हामीले पुरै चाहिँ जति सक्दो आफूलाई छुपाउने प्रयास गऱ्यौँ। अझ शरीरले त कहिले पनि छुप्दैन, तैपनि छुपाउने एउटा कुल्ली भेष बनायौँ, टक्क उलायौँ। अनि बोरामा आफ्ना लुगा कपडा चाहिँ जति पनि युनिफर्महरू थियो सबै बोरामा खाद्यौँ, त्यसरी चाहिँ लगेर गयौँ। बल्ल बल्ल डरै डर हामी त्यहाँ पुग्यौँ। हामीलाई अब गाडीले त भन्छ नि कुन चोक भन्छ, अर्को भन्छ, फलाना, त्यो ठाउँमा चाहिँ त्यो अब्स्टिकलहरू हुनसक्छ भनेर पहिले थाहा पाएको थियौँ क्या हामीले। त्यो हुनसक्ने भनेपछि त हामीलाई डर हुने भयो नि त। त्यो डरै डर हामी चाहिँ सिन्धुपाल्चोक चौतारा पुग्यौँ। चौतारा पुगिसकेपछि त्यति बेला अब पछि पछि त अफसरलाई welcome गर्ने हुन्छ, त्यो वेलकममा खासै हामीलाई चाहिँ त्यस्तो किसिमको भएन पनि भएन, धेरै सुख पनि भएन। एकजना सिनियर हुनुहुन्थ्यो, उहाँले गर्दा ठिकै भयो। अनि त्यस पछाडि त अन ड्युटीमा त सुरु भइगयो नि त। त्यस पछाडि त रात दिन पेट्रोलिङ गर्ने, ड्युटी गर्ने, जाने, कति बेला खाने, के गर्ने, कुनै किसिमको चाहिँ त्यहाँ छँदै छैन नि त, त्यो त भइ नै हाल्थ्यो। जो तैपनि हामी ब्यारेकमा पुग्दाखेरि रमाएर बस्थ्यौँ के, चाहे बाहिर बाहिर जेसुकै होस्, जस्तो जस्तोसुकै अवस्था भए तापनि हामी मजाले रमाएर ब्यारेकमा पुगिसकेपछि एकदम टाइम टक्क चाहिँ रमाइलो गरेर जे छ जे त्यसैमा रमाउने नि, जहाँ जस्तो छ त्यसैमा आफूलाई फिट गर्ने हो।
हजुर। हो। एक्ज्याक्टली।
अनि त्यसरी बसियो। त्यहाँ गइसकेपछि अब सौभाग्यवश मेरै गुणपति पछि चाहिँ गणपति भएर जानुभयो उहाँ।
हजुर।
63 होइन 62 चैत 25 गते, 24 कि 25 गते म चाहिँ घर गएको थिएँ। त्यति बेला नि अब कहिलेकाहीँ बिदा त जानु पऱ्यो, 15 दिन बिदा गएको थिएँ। त्यो फर्किने बेला उहाँ चाहिँ गणपति नियुक्त भइसक्नु भएको रहेछ कि यहाँ प्रसाद ढकाल सर। अनि उहाँलाई देख्ने बित्तिकै म चाहिँ यति खुसी भएँ कि त्यो सीमा नै रहेन।
अनि
उहाँकै जोसियो म।
अनि
अनि त्यसपछि उहाँले नै अफसर हुनु प्रेरित गर्नुभएको, पठाएको।
अनि
फेरि मेरै पल्टुनको गणपति भनौँ न, जहाँ म छु उहाँ उतै उसको गणपति हुँदाखेरि त चाहिँ भगवान् भेटे जस्तो भयो नि मलाई।
एक्ज्याक्टली।
तर यसलाई दुर्भाग्य भन्ने कि मेरो सौभाग्य भन्ने, त्यो दिन कस्तो भइदियो भने जुन दिन म हाजिर भएको थिएँ उहाँ र हामी हेलिकप्टरमा सँगै गएको, एका बस सँगै जाने भनेर चाहिँ उहाँले नै भर्जी भयो, सँगै गयौँ।
हजुर।
गइसकेर बेलुका चाहिँ अब फर्स्ट गणपतिलाई welcome गर्नुभयो। अब आङबो जर्साब हुनुहुन्थ्यो, ए कर्साबहरू पछि जर्नेल भएर जानुभयो। अनि उहाँले तिम्रो पोस्ट सम्हाल्न जाऊ, म चाहिँ रिपिटर टावर भएर जहाँ पछि लडाइँ भयो कि मसँग मेरो, तिम्रो पोस्ट जानलाई तयार हो तिमी, त्यहाँ त अरू फौज त तयार भइसकेको रहेछ। मलाई आकाश खस्या जस्तो हो। अब त गणपति कर्साब आएर म चाहिँ गणमा बसौँला, त्यो गणमा बस्नु सौभाग्य हो कि नि, एकल पोस्टमा त्यत्रो जिम्मेवारी, अनि त्यस पछाडि चाहिँ त्यत्रा ठिटाहरूको जिम्मेवारी, अनि त्यसपछि उ गर्दाखेरि त जसलाई पनि भयो, मैले मुखमा हेरेँ के, जाऊ जाऊ मर्जी भयो गर्छ, अब जानै पर्यो, खटाएको ठाउँमा त जानै पर्यो नि। 2 किलोमिटर उताबाट जानु पर्थ्यो, मसँग चाहिँ फौज खटाइदिनु भयो, म चाहिँ त्यहाँ गएँ बसेँ। अनि आङबजार कर्साब चाहिँ हेडक्वार्टर आउनुभयो क्यारे, उहाँले गरेर असोज वैशाख 10 गते त लडाइँ भइगयो त। त्यति बेला पनि मलाई चेन्ज गर्नु भएन उहाँले, 81 आएका गणपति 81 के चेन्ज गर्ने त्यो मनमा थियो होला उहाँको, अथवा यसले यहाँ बुझेको छ, यसको बारेमा सबै थाहा छ, यसको त्यहाँ बसेको मलाई भइसकेको थियो, धेरै भइसकेको थियो, अनि यसलाई सम्पूर्ण थाहा छ, यसलाई यहीँ राखौँ भन्ने पर्या होला उहाँमा, मलाई चेन्ज गर्नु भएन। अनि त्यसपछि हेर राम्रो गर चाहिँ भनिन्थ्यो। अनि भेटघाट चाहिँ पिटी नै मकासम्म आउनुहुन्थ्यो, त्यस्तो थियो के अरे काहीँ। अनि हुँदाखेरि त जति रमाइलो मानेको थिएँ त्यति रमाइलो चाहिँ मानेन, तर ड्युटी त निभाउनै पर्यो नि। फौजी भइसकेपछि एउटा फौजी अफसरले एकदम दृढ निश्चित भएर चाहिँ काम गर्नु पर्यो नि त, अनि आज्ञालाई शिरोपर गर्नु पर्यो होइन, त्यो हरेक कुरा त्यसरी चाहिँ गरिएको थियो।
एउटा कुरा रमाइलो चाहिँ यहाँको त एउटा इतिहास नै हो, सिपाही हुँदा जेसियोलाई हेर्ने नजर, अनि जेसियो हुँदा अफसरलाई हेर्ने नजर, अब अफसर भइसकेपछि तिनवटा चरणलाई यसो बताइदिएपछि कस्तो हुँदो रहेछ?
यसलाई कसरी व्यक्त गरौँ, अब नेगेटिभ तरिकामा जाउँ कि पोजिटिभ भन्ने कुरा भयो?
दुइटै, नेगेटिभले पनि पाठ सिकाउँछ, पोजिटिभले पनि मोटिभेसन दिन्छ।
हामी नेपालीको स्वभाव, अब पहिला नेगेटिभबाट जाउँ ल। जात जाति प्रथाबाट चाहिँ यो देश त विकराल भएको हो नि त,
एक किसिमको छुवाछुतै भएको समाज,
छुवाछुत भएको समाज, जात जातिबाट चाहिँ एकदमै पिल्सिएको समाज। यहाँ त शासक वर्ग अनि बाहुन अनि ठकुरी, त्यसपछिको तेस्रो क्षेत्री, त्यसरी कुण्ठित समाजको मनस्थिति के हुन्थ्यो भने सिपाही भनेको खानै नपाएको जात हो मेरो अनुभवमा है। म पहिला यो अब नेगेटिभ नजाओस् यसको,
होइन, मिनिङ हो
समाज चाहिँ त्यसबाट विभक्त थियो क्या। मैले अहिले गर्छु, सिकेकै त्यही रहेछ त, चाहिँ गर्छ के त। तैपनि पछि चाहिँ अलिकति कानुन राम्रो आए, खानपानमा उसमा चाहिँ विभेद थिएन, त्यहाँ पनि जात प्रथा थियो, जस्तो दलितलाई भान्सा छुन दिँदैन थिए, अनि ऊ चाहिँ हुन्थ्यो, अनि क्षेत्री बाहुन त्यो उ गर्थे। अलिकति त्यहाँ पनि ट्यालेन्टसिपको कुरा हुन्थ्यो, अलिकति राम्रो छ, पढे लेखेको छ अथवा अलिकति चलाक छ, उसले के गर्छ भने ऊ चाहिँ अलिकति अधिकृतहरूको उसको प्यारो नै हुन्थ्यो। त्यसपछि भयो मैले पाएको गुलौँपत्रको अनुभव, जेसियोलाई अब जेसियो भइसकेपछि, अलिक कमान्डर भइसकेपछि अलिकति थोरै उसको लेभल हेरेर उसलाई गर्ने एक किसिमको त्यो चाहिँ हुन्थ्यो। अब अधिकृत भने त देउता भइहाल्यो त,
बोल्ने
उसँग त बोल्न सक्नु भनेको त ऊ बोलिदियो, अफिसर मात्रै हामीसँग बोलिदियो भने त भगवानको चाहिँ साक्षात भगवानको दर्शन पाए जस्तो भइहाल्यो।
बोल्ने देउता पो हो।
बोल्ने देउता यति मात्रै होइन कि जेसियोसम्म नि बोलिदियो भने त उसको त म प्यारो रहेछु भने जस्तो हुन्छ कि, मतलब त्यस्तो किसिमको हामीले बेहोरेकै थियौँ। त्यति बेलासम्म भ्याल्यु थियो, जबसम्म यो सङ्कटकाल भएन त्यति बेलासम्म जेसियो अफसर अधिकृत भन्ने त अब छुनै सकिँदैन, त्यो त अब कहाँबाट चाहिँ त्यो स्वर्गबाट ट्याक्कै आएको भएको त्यो पहिला।
भेटै नहुने, सियो
अनि त्यस पछाडि जेसियो भनेको नि चाहिँ अब अलिकति फुलिहालिसकेपछि त्यो ठुलै मान्छे हो भने जस्तो हुन्थ्यो।
हो नि।
अनि अदर ऱ्याङ्क्स भनेको यी चाहिँ अब त्यही लेभलका हुन् भन्ने चाहिँ हुन्थ्यो। जब सङ्कटकाल आयो, म फेरि सङ्कटकालमा जान्छु। सङ्कटकाल आइसकेपछि अधिकृत पनि के भयो त, सिपाहीकै उसँग सुत्न थाले। नसुती नहुने, हतियार चाहिने हो, मर्छ त भोलि त। एक किसिमको लेभल बराबर जस्तो भयो क्या, साथमा ल्याइदियो।
साथमा ल्याइदियो, त्यो
यो फाइदा पनि छ हाम्रो, बेफाइदा पनि छ कि फौजका पनि। मतलब जुन तिरस्कृत समाज थियो, मतलब तिरस्कृत खासै सामान्य अब त्यो ड्युटी हो यिनको भन्ने किसिमको मनस्थिति थियो भने त्यसलाई ठ्याक्कै परिवर्तन भयो कि जुन सिपाही पनि एउटै टेन्टमा उसैसँग सुत्नु पर्यो, उसैसँग चाहिँ जो फोहोर हात होस् कि सही हात होस् त्यसैको दिएको खानु पर्यो, खाना एक किसिमको इक्वालिटी ल्यायो कि बराबर ल्यायो।
खानु पर्यो,
जुन त्यति बेला पनि विभेद चाहिँ हुन्थ्यो। जेसिओ कमिसन भनेको मेरो विचारले है अलिकति हेर्ने नजरिया पनि चाहिँ छुट्टै हुन्थ्यो जेसिओ र याङमा।
यी धेरै पावर भए होइनन् भन्ने खालको,
यी पावर विहीन हुन्, यिनीहरू चाहिँ अब त्यत्तिकै चाहिँ भएका हुन्, यिनीहरूको क्वालिटी हुँदैन, शिक्षा यिनको हुँदैन, अनि ये लेभलका ठिक्क हुन्, तर यिनलाई ड्युटी दिनुपर्छ। अनि याङ भनेको चाहिँ त्यो त देवता हो, यिनीहरू भने अलिकति चाहिँ अब यसो भूत मसानबाट आएका हुन् कि भने जस्तो व्यवहार चाहिँ हुन्थ्यो। अहिले पनि दाइ भन्ने होइन, अनि खसाल्ने त्यस्तो हुन्थ्यो। तर जुन जेसिओबाट गएर पनि एक्टिभ जुन चाहिँ मान्छे छ नि अधिकृत चाहिँ, त्योसँग चाहिँ अलिकति हिचकिचाउँथे। मैसँग नि मलाई चाहिँ हेपेको कसैले पनि मन पर्दैन थियो मलाई।
एक्ज्याक्ट।
मलाई जीवन म न अर्कालाई मैले त यति प्रेम गर्ने कि त्यो आफू एकदम गरिब घरको, भात खान त भात मजाले खान पाइन्छ भनेर त भर्ती भएको मान्छे भर्ती भएको म त्यो ग्रुपलाई त हेप्ने कुरै भयो, मेरो आफ्नो सहोदर भाइ, मेरो छोरो, मेरो सन्तान जस्तो मान्थेँ म त।
न आफूले अरूलाई हेप्ने, एक्ज्याक्टली हो, एक्ज्याक्ट भर्ती भएको रियल। एक्ज्याक्टली।
तर त्यो चाहिँ हुन्थ्यो। अनि पर पर हुने कि त्यो चाहिँ हुनु हुँदैन।
एक्ज्याक्टली।
त्यो नेगेटिभ पक्ष भयो। अब मैले पोजिटिभ पक्ष के जान्छु भने देश हाम्रो गरिबै त होइन,
होइन, गरिब देश होइन।
यो त धेरै राम्रो देश हो। हाम्रा घर नभएका मान्छे कोही पनि छैन, अनि हाम्रो खान नपाउने बिरलै छन्, तर गर्नेको मात्र कमी छ के। हामीबाटै कमजोरी यो देशमा भएको छ। जुन लेभलबाट चाहिँ हामीलाई तल सम्झिन्छौँ नि, त्यो पिल्सिएको समाज भएको हुनाले अझै पनि मनस्थिति त्यही छ, माथिल्लो पनि त्यही छ क्या। अहिले शासन गराएको पनि लेभल त्यही हो कि आखिर उनीहरूकै राजा महाराजाकै अर्डरमा चाहिँ काम गरे न हो। त्यसैलाई हस् भने भएर त्यही त्यो संस्कारको अन्त्य चाहिँ हाम्रो देशमा नभएको हो। अब त्यसैबाट हुर्केका हस् र चाहिँ त्यो उसमा भइसकेपछि त एक किसिमको त्यो हुन्छ पनि। र अब आफूलाई के गर्नु पर्यो भने पोजिटिभ पक्ष भनेको आफूलाई अब्बल बनाउने हो। अहिले त म अफिसर हुनुभन्दा पहिला जेसिओ कमिसनको पनि टप पावर भएको मान्छे मात्रै हुन्थ्यो अफिसर, नत्र हुँदैन थियो। कुनै शिक्षालयको अथवा कहीँको धेरै ठुलो लेभलले चिनेको मान्छे मात्रै अधिकृत हुन्थ्यो। जब सङ्कटकाल लाग्यो त्यसपछि मात्रै अफिसर भएका हौँ हामी। अनि यो मौका चाहिँ अहिले त चाहिँ कति 60-40 छ क्यारे, 40% हुनै पर्ने भन्ने चाहिँ जस्तो लाग्छ। भने त्यो पनि हुँदैन थियो कि यो मौका छ नि, मौकामा त आफूलाई त के गर्नु पर्यो त। कसैले पनि आफू कमजोर हो भनेर ठान्नु भएन क्या।
एक्ज्याक्टली।
म कमजोर हुँ, म सिपाही हुँ, म गरिबको छोरो हुँ, यो होइन। उसले गर्न सक्छ भने मैले किन गर्न सक्दैन त?
एक्ज्याक्ट।
तपाईँले पनि त जागिर खाएर चाहिँ पिएचडी गर्नुभयो नि त। म गर्छु, म गर्न सक्छु भनेर गर्नुभएको हो नि त। हो, त्यो चाहिँ भावना भयो भने एउटा पोजिटिभ पक्ष, कसैले पनि कसैको पनि दाल गल्दैन कि सानो र ठुलो भन्ने के। तर मर्यादा चाहिँ राख्नुपर्छ है। फेरि अहिले चाहिँ एउटा खस्किएको के छ भने त्यो लेभल त भयो, लगभग समानता त भयो, तर नटेर्ने, अटेरीपन, मतलब मान्छेलाई मानौ म रिटायर्ड मेजर हो नि त, कसै कहाँ गयो भने उसलाई सलाम गर्नु भनेको चाहिँ मर्यादा जस्तो जुनी हुन्छ क्या, मतलब अहिले भेटेका त्यो होइन।
एक्ज्याक्टली। हो, एक्ज्याक्टली। होइन, रेस्पेक्ट।
जसले रेस्पेक्ट गर्न जान्दछ, जसले अर्कालाई रेस्पेक्ट गर्न जान्दछ, उसले नै रेस्पेक्ट पाउने हो। वाह के रहेछ भन्ने किसिमको हुने हो क्या। त्यो चाहिँ हाम्रो समाजमा छ, गलत छ। त्यसैलाई थिच्नको लागि सायद यो पहिला पहिला त्यो, तर त्यो भएर थिच्या थियो कि त्यो होला।
आचरण त बनाउनु पर्यो, पर्यो, एक्ज्याक्टली।
आचरण त बनाउनै स्वयं आफूले जान्नु पर्यो क्या। मैले कसलाई कति आदर दिने त, मान्छे त बराबर हो, तर चाहिँ एक किसिमको आदर त हुन्छ नि, हो त्यो चाहिँ दिनुपर्छ। त्यसबाट वञ्चित भयो भने त त्यसको कामै भएन नि। हो त्यति चाहिँ।
सिपाही र अफिसर सँगै सुत्यो भन्दैमा त्यो दुईटा एउटै त होइनन्, उसको त
हो एउटै त होइन नि। टोटल जिम्मेवारी जब अफिसर राम्रो भएन त्यसमा भने कुनै पनि टुक्रीमा अफिसर त्यसको लेभल बुझेको छैन। मैले फेरि भन्छु, गरिबी लेभल, त्यसको जीवनस्तर के छ र त्यो कुन परिवेशबाट आएको छ र आफूले त्यो दुःख गरेको छ कि छैन, त्यो बुझेको छैन भने अफिसर फेल हुन्छ र उसको जिम्मेवारी नै हो त्यो खेर जान्छ क्या। खास हाम्रा पहिला भएका कतै कतैका लडाइँहरू त्यो आडम्बरले, घमण्डले, अनि उसले सिपाहीलाई नचिन्ने कारणले चाहिँ फेल भएका छन्। जति पनि हाम्रो क्याजुअलिटी भयो नि, जति पनि चाहिँ अब बिचरा शहीद भए, कति हजार 1200 भएको छन् के अरे होइन, ती सबै लापरवाहीले भएका हुन्। कोही कोही अचानक त्यो हुनसक्छ, मतलब तयारी नपुगेर अथवा झुक्क्याएर चाहिँ त्यो बमै हालिदियो त के गर्छ त होइन, अनि एम्बुसमै पऱ्यो के गर्छ। त्यो बाहेक जो अफेन्सिभ लडाइँ हुन्छ नि त्यसमा रेगुलर फौज हार्नु भने त यस्ता यो उसँग त त्यो त मूर्खतै हो, त्यो त लाजकै मर्नु हो।
लाजको मर्नु,
त्यो यस्तो ट्रेनिङ गरेको चाहिँ ट्रेनर फौजले यसलाई सामान्य त्यहाँ जङ्गलमा हल्का फुल्का चाहिँ सिकेको, त्यो पनि लुकी लुकी भागी भागी अहिले आउँछ कि फौज भोलि आउँछ कि, खाना छैन, केही छैन, बस्नु छैन, त्यस्तोसँग हार्नु भने त त्यो त लाजै मर्दो नामर्दो हो क्या। अन्त मैले मेरो कमानमा जितियो भनेर होइन। फेरि फेरि अब यस्तो नहोला भन्न सकिँदैन। अहिलेको फ्रस्ट्रेसन धेरै छ जनतामा होइन, अहिले कति विकराल अवस्था भइरहेछ, यो उग्र रूप हुनसक्छ, कोही बहुलट्ठीहरू चाहिँ फेरि आउन सक्छन् नि।
एकदम।
यसका लागि त फौज त सधैँ तयार हुनु पर्यो नि।
एकदम। अब हामी लागौँ एउटा सिपाही भएको कारणले एउटा हुन त आफ्नो देशमा भयो दुर्भाग्य हो, तर सिपाही जेको लागि तयार भएको थियो त्यसको लागि चाहिँ सौभाग्य नै हो लड्न।
बिल्कुल।
कतिपय साहबहरूले भन्नुहुन्छ कि बरु मरिदो बाँचिदो तर लड्न चाहिँ पाइएन भन्नुहुन्छ कि लडाइँको समयमा। त्यो भनेको एउटा उहाँहरूले सम्झेको दुर्भाग्य नै हो कि, एक्ज्याक्ट।
दुर्भाग्य हो।
त्यो कारणले अब यहाँको पहिलो ब्याटल अनुभूति अथवा पट्रोल जहाँ होस् जसरी होस् अपरेसन यहाँको पहिलो चाहिँ कहाँ रह्यो, कस्तो रह्यो?
नै त्योभन्दा अगाडि मैले अघि नै भनिसकेँ नि त, एउटा सुबेदार साहब र मेरो व्यक्तिगत कमान, म व्यक्तिगत चाहिँ वान डे पट्रोल त अप डाउनमा आफ्नै कमानमा लैजान्थेँ, बाटोमा आइडीहरू राखेका हुन्थ्यो। त्यो पहिल्यै मलाई चाहिँ मेरो पिआर म आफै राम्रो बनाउँछु कि मेरो चाहिँ म त्यो गाउँमा गइसकेपछि बच्चाहरूसँग बोल्ने, बुढापाकाहरूसँग बोल्ने, त्यहाँको रहनसहन बुझ्ने, आमा काकी दाजुभाइ दिदीबहिनी भन्ने, उनीहरूको के छ उनीहरूकै भाषामा बोलिदिने। जसो अब हामी सुदूरपश्चिमेली भाषा र दाङ भयो प्युठान यो यिनीहरूको भाषा अलग छ नि, त्यसमा म जस्तो अब इतनै उतनै कतनै छ के, अनि होपार यसो तिनीहरूले तिनीहरूसँगै घुलमेल गरिदियो, तिनीहरूकै रोटी खाइदियो अथवा तिनीहरूसँगै भइदियो भने आफन्त जस्तो सम्झिन्छन् त्यहाँ र उनीहरूले सत्य कुरा बोल्छन् कि हो। त्यस्तो कुरामा मैले विशेष ध्यान दिन्थेँ। जहाँ गएँ त्यसको त्यहाँको सानो बच्चाहरू, त्यहाँको बुढापाका मान्छेहरू, अनि त्यसपछि त्यहाँको अवस्था के छ त अहिले, त्यहाँ कतिको दुःख छ अथवा सुख छ भन्दा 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 भन्दै सबै कुरा बताइहाल्छन् नि तिनीहरूले। तर हाम्रो बडप्पन के भने अझै पनि म बिचमै यहाँनिर गर्छु है। त्यति बेलाका प्रधान सेनापति रुक्माङ्गद कटुवाल चिफ साहब जानुभयो, लडाइँ सकेर कहिले होला भने मेरो विचारमा हुन त 63मै हो जानुभएको त। पछि अब त्यो जब सबैजना अफिसरहरू बस्यौँ अनि त्यसपछि किन हामीले यिनीहरूलाई यिनीहरू भएको थाहा पाउँदैनौँ भनेर भन्नुभयो क्या। सबै चुपचाप रहे। मतलब अब मैले के भने इन्टेलिजेन्सको कमी, ममा त जे खड्केको म सत्य बोल्थेँ कि।
एक्ज्याक्ट। चाहिँ अघि यहाँले भन्नुभएको छ त्योभन्दा पहिला चाहिँ बाहिर कतै पऱ्यो कि परेन?
नै, लडाइँ दोहोरो मेरो बाहिर कहीँ पनि भएन, अफेन्सिभ भएन।
अफेन्सिभ
मेरो सौभाग्य भनेको मैले जागिर खाएर जेका लागि मैले हुन त यो आफ्नै दाजुभाइ देशका दाजुभाइहरूसँग लड्नु एक किसिमको दुर्भाग्य हो, यो नहोस्, भविष्यमा कतै कहिल्यै नहोस् यस्तो किसिमको दुस्साहस भन्छु म यसलाई। दुस्साहस कसैले पनि नगरौँ,
दुस्साहसै हो।
त्यो गर्ने धृष्टता कसैले नराखौँ, किन देश हो नेपाल, नेपाल आमाको छातीमा लात हान्ने काम कसैले पनि नगरौँ। सबै मिलेर यो मेरो देश हो, यसलाई उठाउनुपर्छ, यो समृद्ध भयो भने हामी सबै समृद्ध हुन्छ। समृद्ध भयो भने तरिका सिकाउने नि राजनेताहरूले लडाइँ सिकाउने र त्यस्तो होइन। अनि त्यो होस् म यहाँबाट भन्न चाहन्छु। तर दुर्भाग्य लोभी पापी छन्, फटाहरू छन् त यस्तै हुने हो। त्यसमाथि पनि एउटा सौभाग्यशाली सैनिक पेसाका नाताले, सैनिक कमान्डरका नाताले मैले त्यो सौभाग्य पाएँ, जहाँ 63 वैशाख 10 गते एउटा मैले भने नि जुन वर्गका लागि यिनीहरूले हतियार उठाए, मतलब नारामा है, म फेरि जाउँला, नारामा जुन वर्गका लागि हतियार उठाए भनेर चाहिँ यिनीहरूले भनेको छ नि, त्यो वर्गका नलागि आफ्नो आफ्नो स्वार्थ पूर्ति गर्नुको लागि यिनीहरूको हतियार उठ्या जस्तो छ नि अहिले त। पक्का हो नि त्यो त, जग जाहेरै छ नि। यिनको चिल्लोपन, यिनका चाहिँ त्यो आलिसान चाहिँ यिनको ठाटमाट देखेर त चाहिँ त्यो होइन नि, त्यो वर्गका लागि लडाइँ।
बङ्गलाहरू
म त खुद त्यो वर्गको हुँ। मैले त्यो लडाइँमा पनि भनेको छु, मैले एको जाति भनेको छु, जुन वर्गको उत्थानका लागि तपाईँहरू लडाइँ लड्दै हुनुहुन्छ त्यो वर्गबाट हुर्केको मान्छे हुँ। मैले थाल थापेर पेटभरि भात खान पाइन्छ भनेर म नेपाली सेनामा जागिर खाएको, 200 रुपियाँमा, 175 रुपियाँमा जागिर खाएको हो मैले तलब।
तलब। अनि
जबकि त्यति बेला म चाहिँ मेरो त घरमा ठेकेदार पनि हो कि मेरो दाजु, त्यति बेला त मैले त लाख रुपियाँ त मैले चाहिँ देखा मान्छे हो त्यति बेला, तर भए पनि मैले 175 रुपियाँमा तलब खाएको मान्छे हुँ।
घरमा देखेको तलब खाएको,
त्यो वर्ग जहाँ चाहिँ त्यो धानको उब्जनी हुँदैन, जहाँ चाहिँ केही मतलब चाहिँ अन्न पर्याप्त हुँदैन, अनि खान पाउँछु र लाउन पाउँछु, जीविकोपार्जन हुन्छ र म पनि बाँच्छु, मेरो सन्तानलाई पनि बचाउँछु भनेर चाहिँ जागिर खाएको हो नि त हामीले त।
हुँदैन, बचाउँछु।
हामी त सोख गर्नुको लागि जागिर खाएको होइन नि। त्यति बेला हामी सुन्थ्यौँ अफसरहरू भए त ठुला बडाका सन्तान हुन्थ्यो, यिनका त पर्याप्त सम्पत्ति हुन्थ्यो र सोख गर्नुको लागि चाहिँ काँधभरि फुलिहाल्नुको लागि चाहिँ खाएका हुन् भन्थ्यो। तर त्यो वर्ग होइन, हामी गरिब वर्ग, मध्यमवर्गीय गरिब वर्गबाट उठेर एउटा त्यो लेभल पुगेर त्यसरी जागिर खाएको हो नि। हाम्रो उद्देश्य भनेको देशकै जनता मार्छौँ भनेर होइन नि, देशका जनताको त भलो गर्छौँ, देशका जनताको सुरक्षा गर्छौँ। कोही लडाइँ लड्न आउँछ, चाहिँ शत्रु पक्ष आउँछ कहीँ बाहिर भने त्यसका लागि हाम्रो चाहिँ जिउ ज्यानको बलिदान दिएर हामी चाहिँ खरानी हुन तयार छौँ, देशको अस्मिता जोगाउँछौँ भनेर जागिर खाएको हो नि। त्यस्तोमा नि हामीलाई के गरिदियो त, लडाइँमा पारिदियो यो घोचपेच। अब के भयो भने मैले अघि नै भन्न भ्याइरहेको थिएँ, भ्या थिएन, 25 गते हामी ब्यारेक गयौँ, 25 गते म पोस्ट पुर्न गएँ, अनि त्यस पछाडि 15 दिन पछाडि मेरो लडाइँ भयो। 25 गते 15 दिनमै म गएको पोस्टमा गएको 15 दिन पछाडि लडाइँ भयो।
15 दिनमै।
हुन त मेरो पहिलाको पोस्ट हो, तर अर्को लड्नु निकाल्यो, म चाहिँ त्यहाँ गएँ। त्यति बेला अब कर्साबले पनि मलाई सिट बदल्न सक्नु भएन, उहाँले उहाँकै हुर्काको मान्छे भए पनि तर मलाई चाहिँ अब आएर बदल्छु भन्ने चाहिँ गर्नु भएन। ठिकै छ, पोस्टमै गर्छु भनेर मैले अब त्यो बिचमा मक्का भिजिट पनि भयो, मैले सबै कुराहरू दर्शाएँ, मैले चाहिँ सम्पूर्ण चिजहरू भयो। जब यो सात दल भन्ने वस्तुहरू छन् नि, यिनको एक किसिमको विद्रोह चलिरहेको थियो नि यहाँ।
त्यति बेला राजाका विरुद्धमा अनि एक किसिमको विद्रोह थियो। त्यो बेला यिनीहरूको मिटिङ भएछ क्या, नजिकको एरिया हान्नुपर्छ भन्ने, सबै मिलेर यिनको अहिले सुनिन्छ कि पछि थाहा भयो, सबै मिलेर नजिकको पोस्ट हान्नुपर्छ।
सबै मिलेर। पछि थाहा भयो।
जस्तो भनिदिइहालौँ नामै गिरिजा प्रसाद, माधव नेपाल, अनि अरू यो प्रचण्ड हो, पुष्पकमल दाहालज्यू, उहाँहरू सबैजना मिलेर नजिक हान्नुपर्छ। नजिक कहाँ भयो त? सिन्धुपाल्चोक हो। सिन्धुपाल्चोक पनि कहाँ गरेछ त भने रिपिटर टावर। रिपिटर टावर कस्तो ठाउँमा छ भने माथिबाट यस्तो डाँडा आयो, अनि यस्तो उसमा थोरै चाहिँ प्लेटो छ, त्यसमा चाहिँ रिपिटर टावर भयो। लगभग 100 मिटरको डिस्टेन्समा होला चाहिँ पेरिमिटर पनि, त्यस्तो धेरै होइन।
घाँटी जस्तोमा राखिदिए।
अनि त्यस्तोमा म भएँ। अनि अस्पताल भयो जोडिएको, अस्पतालकै घरमा त म बसिरहेको थिएँ। जस्तो यो घर यहाँ बसिरहेको छौँ नि, यसकै मुनि अस्पताल भयो क्या। त्यस्तो हस्पिटलमा म थिएँ। मैले कल्पना के गरेको थिएँ भने यो सिन्धुपाल्चोकमा लडाइँ लड्न मूर्ख भएर मात्रै आउलान्, किनकि यति नजिक काठमाडौँ छ, त्यत्रो फोर्स यहाँ छ, अनि यत्रा साधनबाट सुसज्जित छ, कहाँ हुन सक्ला र चाहिँ त्यो आयो भने त यो त ढुटु पिठो भइहाल्छन् मान्छे त, यिनीहरू कहाँ बाँच्छन् र चाहिँ कहाँ लड्न सक्छन् भन्ने ममा पर्थ्यो। तैपनि आफ्नो तयारीमा चाहिँ 100% मेरो इफोर्ट चाहिँ 100% हुन्थ्यो। मैले डिफेन्स बनाउने, मेरो हात हतियार इक्विपमेन्ट चाहिँ बनाउने, केटाहरू भाइहरूलाई चाहिँ चनाखो राख्ने, अनि मैले दैनिक रोल कल गर्ने, अनि त्यसपछि रोल कल गरिसकेपछि मैले बोलिसकेपछि तिनीहरूका आँखा ठाडाका ठाडै हुन्थ्यो क्या, मतलब सबै भाइहरूको। किन म हुने कुरा मात्रै भन्थेँ, उसलाई म के सम्झाउँथेँ, उसको घर परिवार, उसको कुन पृष्ठभूमिको सम्पूर्ण चिजहरू म चाहिँ उसलाई भन्थेँ। त पैसा जोगाउँछस् कसका लागि, त बचिस् कसका लागि, त गइस् भने तेरो के हुन्छ परिवारमा, यस्तो कुराहरू भन्दाखेरि उनीहरू एकदमै बाउले सम्झाएको जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो किसिमको हुन्थ्यो। मसँग फौज एकदमै एक ढिक्का पनि थियो, कस्तो के गजबै थिए के भाइहरू। मैले है त्यस्तो फौजको नेतृत्व गर्न पाएँ। 63 वैशाख 10 गते त अब कर्साले मलाई सचेत हो त जहिले पनि भन्थे, मैले पेट्रोल पठाउँथेँ, त्यो ठ्याक्क अस्पतालको छत, अस्पतालको छतबाट भर्याङ लाउँथेँ, भर्याङ लाएर चाहिँ त्यो तलसम्म पठाएर चाहिँ 1 घन्टामा चाहिँ भित्र आउने। भाग्यवश त्यो दिन मैले चाहिँ पेट्रोल फिर्ता गरिदिएँ। हेर्नुहोस् है, कहिले लकले साथ दिन्छ, नत्र मेरो आधा फौज त उतै हुने कि खतम हुन्थ्यो होला। अनि त्यो मैले फौज फिर्ता गरेँ र म बसिरहेको थिएँ, उताबाट नि हेर है भनेको थियो। 8 बजीतिर होला तिनले, 8 8:30मा चारैतिर चाहिँ राके जुलुस गर्यो क्या, राके जुलुस गर्यो, फर्स्ट सङ्केत।
पहिला गर्थे नि,
पहिला गर्थे राके जुलुस, तिनीहरूले पनि चारैतिर गरे। पहिला चाहिँ काहीँ काहीँ कतै कतै देखिन्थ्यो। त्यो दिन चाहिँ के गरे त तिनीहरूले लगभग उहाँ बाल्ने, उहाँ बाल्ने, झ्याप्प झ्याप्प निमाउने, उहाँ बाल्ने, यस्तो गरिसकेपछि मलाई शङ्का लाग्यो कि म सर पेरिमिटर घुमेँ, ल भाइ हो राके जुलुस भएको छ, यो यसको लक्षण भनेको काहीँ बाल्ने काहीँ छोड्ने काहीँ हेर्ने, यिनीहरूको रणनीति हुनसक्छ, आउनु हुनु पनि सक्छ है लडाइँ चाहिँ, ख्याल गर तिमीहरू चाहिँ हेर भाइ, ख्याल गर चाहिँ यसमा सचेत हुनुपर्छ, नजिक नजिक हेर। हामी टाढाको रेन्जसम्म चाहिँ हान्न सक्ने अवस्था नै थिएन कि। अस्पताल भयो, उतापट्टि चाहिँ अरू सरकारी अफिस भयो, जिल्ला के अरे विकास समितिको कार्यालय थियो, अनि तल चाहिँ जिप्रका भयो 500 मिटरमा, त्यहाँ पनि अहिले महासेनानी हुनुहुन्छ अमरजङ थापा कप्तान साहबको कमानमा थियो त्यहाँ। अनि मैले त्यसरी भनिसकेपछि भाइहरू पनि चनाखो होलान् होइन, अब त खाना खानु पऱ्यो भनेर मैले 8:30 बजीतिर यतिकै बुट खोलेको छु, सुस्ता सुस्ता सबै बाँकी नै छ, खाना खाएर यसो टिभी हेरिरहेको थिएँ कि यति गालामै हात लगाएर ओछ्यानमा पल्टेर गालामा हात लगाएर 9 बजेर 10 मिनटमा त काफलको रुख थियो के अरे अस्पतालको छेउमा पश्चिमपट्टि, त्यहाँबाट त फायर हानिहाल्यो। यस्तो फायर हान्यो कि म्यासिभ, तपाईँको फर्स्ट कसरी थाहा पायो होला कि चाहिँ म यहाँ सुत्छु रेकी त्यो भइसकेको रहेछ कि।
ओहो।
पहिलो मेरो चाहिँ कोठामा चाहिँ पुरै हान्यो क्या। हुन त अब फायर हुने बित्तिकै त हामी त सब निक्लिहाल्यौँ।
हो।
निक्लिने बित्तिकै चाहिँ त्यो सकेट सैकडौँ सकेटाहरू हाने। एउटा चिज मैले के गरिरहेको थिएँ भने त्योभन्दा पहिला म गएको तेस्रो चौथो दिन त्यही अस्पतालको बाट आउने मका आउने यो गेट, च्यानल गेट थियो। त्यो च्यानल गेट खोलेर चाहिँ माथि आउँदो रहेछन्। ती अस्पतालमा भएका कर्मचारी त्यहाँका सुराकी रहेछन्। पछि थाहा पायो सुराकी रहेछन् क्या। ती सुराकीहरू त के हुने भयो त, मका आउने भयो नि। यो कहाँ यो सुत्छ, कहाँ खान्छ, कहाँ के गर्छ, कहाँ यसका पोस्टहरू छन्, कहाँ के के छ, सप्लाई कसरी गर्छ भन्ने सबै जानकारी त्यहाँ डाटा दिएको रहेछ क्या।
अनि
त्यो दिइसकेपछि मैले चाहिँ के भने मैले गाली गरेँ। एउटा कोर्ट मास्टर थियो एमबहादुर श्रेष्ठ भन्ने, तुरन्त ताल्चा किनेरले भने भोटे ताल्चा, अब उपरान्त मलाई नसोधिकन यो भित्रबाट कोही मान्छे आयो भने तिमीहरू खतम।
अच्छा।
अरूलाई पनि गाली गरेँ, तिनीहरूलाई पनि गाली गरेँ। ताल्चालाई चाबी कहाँ राखेँ,
अनि
त्यो डबल ताला भन्ने चाहिँ थाहा पाएन क्या तिनीहरूले। हो कि अब भगवान् जानु दुर्भाग्य तिनीहरूको है। यदि त्यो मैले ताला नलाएर चाहिँ त्यो भइदिएको भए सर्रक्क त्यो खोलेर चाहिँ एकैपटक चाहिँ सैकडौँ फौज आउँथ्यो।
ए भनेको माओवादी लिएर आइहाल्थ्यो त्यहाँबाट। माओवादी
किन नआउनु, यो ढोका, उयो ढोका चाहिँ ढक हुने बित्तिकै चाहिँ भुर्र चाहिँ भित्र आएको छ।
हजुरको मेन ठाउँमा आउने
मेन ठाउँमा पहिला त मलाई नै समातेर चाहिँ ठिक पारिहाल्थ्यो नि।
ए कस्तो प्लान रहेछ है,
खतरनाक। अनि त्यति भइसकेपछि त्यो ताल्चा लगाइसक्यो। अनि मैले अन्डरग्राउन्ड ठ्याक्क चाहिँ त्यो सिँढी थियो क्या, सर आउने सिँढीमा चाहिँ पोस्ट बनाइदिएँ। त्यहाँ पोस्ट बनिसकेपछि त मेरै सहायक भाइ एकजना अनि एकजना अर्को अमलदार, त्यो दुईटालाई त्यहाँ ड्युटी के। त्यो ड्युटीले यस्तो फायर हान्यो त्यहाँ, त्यहाँ जति पनि आएका थिए सायद त बाँच्या त कमै थियो होला।
अनि
त्यो रगतको चाहिँ त्यो लगभग 100 मिटर जति थियो होला त्यो प्यासेज के, त्यो प्यासेज पछि भरि रगत थियो क्या।
बगेको। अनि
तर पनि लासहरू चाहिँ त्यो लैजाँदो रहेछन् क्या तिनले। एउटा चाहिँ खुबी मलाई गजब लाग्यो है तिनीहरूको, त्यो पहिचानका लागि होस् कि जेसुकैका लागि त्यो चाहिँ लगिहाल्ने चाहिँ त्यो यो हाम्रो देमान्डो भन्नेमा चाहिँ मेला लाग्छ कि एउटा, त्यहाँ चाहिँ 68 की जात भन्छ कि, यो असौजमा पर्छ।
हो हो।
त्यहाँ चाहिँ चौरभरि रगत हुन्छ, तर 68 राँगा मात्रै होइन, त्यहाँ चाहिँ हजारौँ हुन्छन्। त्यो कसैले त्यो राँगाको रगत देख्यो भने चाहिँ त्यो पुरै ग्राउन्ड हो, त्यस्तै किसिमको थियो कि खोलै थियो मतलब। त्यो लगेको थिएँ, त्यो दुइटाले हानेछ। एकदमै सौभाग्य म चाहिँ माथि गएँ अनि सबैलाई एलर्ट राखेँ, सबैतिर घुमेँ, सब ठिक छ। अनि एकदम लडाइँ भयो, यताबाट नि हान्या छ, उताबाट हान्या छ। त्यो हुँदा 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 ठिक 12:30, 1:30 बजेको थियो होला, तिनीहरूले चार्ज लगाइदिए। तर अस्पताल चार्ज लगाइदिए कि। यस्तो पापी पनि एउटा हुन्छ नि, मैले पहिला पनि भनेको छु, मतलब पापी
पापको पनि पराकाष्ठा,
पापको पराकाष्ठा, मतलब मनुष्य मानव हो नि, त्यो मानवता पनि नभएको उनीहरूलाई।
एक्ज्याक्टली।
हस्पिटल जहाँ गरिब धनी मान्छेले त चाहिँ त्यो राम्रो राम्रो के अरे राजधानीमा भएका हस्पिटलहरू नभए विदेशतिरका हस्पिटलहरू जान्छ नि, हाम्रा नेता जान्छ नि, त्यो गरिहाल्छ नि धनी मान्छे।
अनि लैजान्छ अनि
त्यहाँ खाने सिटामल भने त कसले त?
गरिबले।
त्यहाँको गरिब, त्यहाँको मजदुर, त्यहाँको किसान, त्यहाँको चाहिँ सबभन्दा गरिब मान्छेले खाने होइन र?
अनि
त्यस्तो हस्पिटलको वार्ड तिनीहरूले उडाइदिए, जुन मका जोडिएको थियो कि। अनि दाहिनेपट्टिको वार्डमा चाहिँ भान्सा थियो, त्यो भान्सामा आगो लगाइदिए। मट्टीतेलका ड्रमहरू थियो क्या त्यहाँ, पहिल्यै सेट भइसकेको जस्तो लाग्छ मलाई। मट्टीतेलका ड्रम छम्केर आगो लगाइदिए। अब पोस्टमा त के भइदियो भन्नुहुन्छ भने मेरो त्यो हस्पिटलको दाहिनेपट्टि एउटा पोस्ट थियो कि, जसमा यस्तो आगो लगाइदियो कि अब धन्दा नि। अनि तल एउटा ऊ थियो चाहिँ के अरे तपाईँको त्यो ट्रेनिङ हल थियो कि हस्पिटलकै, अनि जनस्वास्थ्यको ट्रेनिङ हल, त्यसबाट चाहिँ AK-47 र चाहिँ उसका के अरे फायर, म्याक्सिमम् फायर। अनि त्यसपछि एउटा ठिटो ट्याक्क गोली लागेर बित्यो त्यहाँनिर। त्यसलाई चाहिँ सुताए त्यत्तिकै टेन्समा। केटाहरू भन्छन् सर गइसक्यो भने हट भर्खर चाहिँ सुत्यायो चाहिँ यसलाई आराम गर्न दे पक मैले यसरी पनि राखेको छु।
गएको छैन।
यो मेरो खुट्टा चाहिँ पुरै रगतले भिजिसकेको छ है। मैले बुट पनि लाउनु पाएन कि, म चप्पलमै छु, चप्पलमा। अब कहाँ त्यो बुट लाउनुतिर जाने कुरै भएन। त्यो जुन कोठामा म सुतेको थिएँ, मेरो टेलिभिजन, मेरो खाट, सारा मेरा चाहिँ त्यो सरसामान, गाग्रीको त्यो यत्रो चोक्टो थियो, म देखाउँला अहिले, यत्रो चोक्टो। अनि म बच्या भने एउटा कुखुरो क्या, कुखुरा पालेको थिएँ मैले, अब त्यहाँ त अब पाल्नै पऱ्यो त होइन। मेरो बसेको एउटा कुखुरो, अनि त्यो बाहेक त्यो कुखुरो कसरी बचेछ, अनि त्यो बाहेक सारा ध्वस्त त्यो घरभित्र है। यति सकेट हान्यो कि त्यहाँ चाहिँ त्यो कुरै नगरौँ क्या, झन् त्यो भाइहरूलाई चाहिँ लाग्ने रहेछ। तर माथि पनि ऊ थियो, ओभरहेड टाइपको थियो, तलबाट चाहिँ ठ्याक्कै झ्याल मात्र भयो, अनि मका मात्रै ढोका भयो, ढोका चाहिँ खुला भयो।
ओभरहेड प्रोटेक्सन।
खुला मतलब चाहिँ डया थियो, त्यो त बमले चाहिँ त्यो गइगयो त गयो।
हानिहाल्यो नि। लाग्छ।
अनि त्यस पछाडि हेर्नुहोस् त्यहाँ भयङ्कर लडाइँ भयो। 12:30-1 बजी ब्लास्ट लगाइदिएर चाहिँ त्यो पुरै चाहिँ उड्यो कि, हस्पिटल त उड्यो, एकातिर आगोको धुवाँ छ पुरै चाहिँ त्यो ऊ जस्तो भइदियो त्यो त। यो भूकम्पमा नि चाहिँ त्यस्तो भएको थिएन कि, म काठमाडौँमै थिएँ, भूकम्पमा पुरै चाहिँ घर चाहिँ पुरा धुवाँ, पुरै क्या धुवाँ त्यो।
बङ आउँदै उठ्थ्यो नि। हो।
अनि पुरा चाहिँ त्यो गाग्री बम हानेको छ, चार्ज लगाएको छ चाहिँ, अनि त्यो पाइप बम हानेको छ चाहिँ, अर्को कति उ गरेको छ नि। अनि ल्याउँछ चाहिँ त्यो सरर चाहिँ त्यो बाँसका टुप्पोमा चाहिँ झन्डै मै बसेको ठाउँमा चाहिँ गऱ्यो क्या, त्यसलाई पनि हाने ग्रेनेड हाने त्यो चाहिँ आयो आयो भने सब केटाहरूले देखिरहेको हुन्छ नि, बाँसमा राखेर झन्डै मेरोमा चाहिँ खसाले।
खतरनाक। ओहो।
त्यति बेला म चाहिँ घाइते भएँ। मेरो त्यहाँको आँखामा त्यो सानो मसिना चुरी जस्ता चाहिँ धेरै पिसहरू गए, आँखा पुरै बन्द भयो।
ओहो।
अनि त्यसपछि यो हातमा लाग्यो, अनि यो कन्चटमा सर चाहिँ यहाँनिर गएर यो ठ्याक्कै स्प्लेन्डर यहाँ बसिएको छ, रगत बगिरहेछ चाहिँ उ भइरहेछ, तर उमार्ने कुरो त भएन नि, यसलाई केही पनि भएको छैन, ए, सर घाइते हुनुभयो भयो चाहिँ भने उहाँका केही पनि भएको छैन उहाँलाई चाहिँ भन्ने भयो क्या।
झन् आत्तिने।
अनि त्यसपछि मैले उठी उठी हानेँ कि, अनि तलबाट के गर्ने भए पुरा चाहिँ ज्ञानीका चोर भाते भनेर चाहिँ गाली गरेको छ है। अनि अब हाम्रो केटाहरूले पनि गाली गरे होला, ज्ञानीका छोरा माओवादी भने होला चाहिँ, त्यो भन्न त स्वाभाविकै हो।
गाली त हुँदैछ।
पछि चाहिँ अलिकति सम्झाएँ। त्यो बिचमा मैले के भनेको छु 1 बजे भने, तपाईँहरू जुन वर्गको उत्थानका लागि लडाइँ लड्नु आउनु भएको हो, 9 बजेबाट 1 बजेसम्म 4 घन्टा हामीले लडाइँ लडिसक्यौँ।
थाहा छ।
तपाईँहरू जानुहोस्, तपाईँहरू सक्नुहुन्न। म डिफेन्समा बसेको फोर्स हो, ट्रेन फोर्स हो, तालिम प्राप्त सिपाही हो, हामी तालिम प्राप्त सिपाही हौँ।
तालिम प्राप्त सिपाहीदेखि अफिसरसम्म पढे। अनि
तपाईँहरू नमर्नुहोस्, जानुहोस्। अब लडाइँ जति पनि लडिसक्नुभयो, अब के का लागि लड्नुहुन्छ? जुन वर्गको उत्थान भन्नुहुन्छ, भात नखाने वर्ग हामी हौँ, यहीँ छु, स्वयं मै छु, मेरो अरू भाइहरू त कुरै नगर्नुहोस् भनेर तिनीहरूलाई भन्दा भने के मान्थे र?
अनि यही छु म।
म त्यति बेला चाहिँ के हुँदो रहेछ भने मात लाग्ने के, तिनीहरूलाई मात लागेर चाहिँ के भयो भने लडाइँ लडी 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 फेरि बिचरा त्यो मानवता हराएका मान्छे के, मैले अघि पनि भनेको छु, त्यो हस्पिटल चाहिँ उडिसकेर चाहिँ त्यो उडेको चिज त तल जान्छ नि त। दुईजना बाउ छोरा थियो कि, छोरो बिरामी बाउ कुरुवा, त्यो दुईटा त्यहीँ नै मरे, सिभिल च्यापिएर त्यो हस्पिटलको त्यो काठले सबै च्यापेर अथवा त्यो बाउ छोरो बचाउँछु भनेर माथि चढेर चाहिँ यस्तो हृदय विदारक घटना कि तिनलाई त
सिभिल। हेर्नु त। लाग्छ।
त्यो पापले त यिनको त के अब शाखा सन्तान होला त, त हिन्दू धर्मावलम्बी हो नि। यो के अरे तपोभूमि हो नेपाल, तपोभूमि नेपालमा जसले गडबड गरेको छ हेऱ्यौँ नि हामीले, राणा शासन पतन भएको कारण त्यो भएको त हो नि।
त्यही हो नि।
अर्को यो अरू जति पनि त्यहाँनिर यो कुकर्म भएको छ यहाँ पतनै भएको छ नि, यो तपोभूमि हो।
जान्छ।
एक न एक दिन आज मोज होला, भोलि त्यसको सजाय पक्का पाउँछ पाउँछ कि यिनका सन्तानले यिनले पाउँछन् पाउँछन्, त्यो त पक्का हो।
आउँछ। बिचरा बाबु चाहिँ बचाउँछु भनेर छोरालाई
बाबु बचाउँछु भनेर माथि चढ्या छोराको माथि अपाङ्ग जस्तो छोरो भयो क्या बिचरा, कस्तो पीडा होला ल हेर्नुहोस् त, त्यो कस्तो किसिमको दर्दनाक कहानी के।
बाबा हेर्नु त, कुर्न आएको छ अस्पतालमा।
कुर्नु आएकोलाई दुइटै मरे, यिनलाई लाज छैन, के दोष थियो र तिनको?
के दोष थियो तिनको? हस्पिटल त संसारभरिबाट जोगाउने चिज होइन र त्यहाँ।
हस्पिटल भयो, एम्बुलेन्स भयो, अनि त्यसपछि यो पेट्रोल डिपो भयो, अनि त्यस पछाडि आएर चाहिँ यो हाइड्रो पावर भयो, न्युक्लियरहरू चिजहरू भए।
अनि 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 अनि
यिनलाई त संसार चाहिँ ध्वस्त नहोस् भनेर जोगाउने चिज होइन र।
अनि
यी निकृष्टहरूको चाहिँ त्यति बेला दिमाग पुग्नुपर्छ कि पर्दैन?
अनि अनि अनि
यी निकृष्ट प्राणी हुन् कि। मलाई यहाँनिर चाहिँ यिनीहरूको विवेक, यिनका चाहिँ त्यो यो व्यक्तिगत स्वार्थ अहिले देखिन्छ नि, जुन वर्गका लागि लडाइँ लडी आज बिचरा ती गरिब गुर्दाका छोराछोरीहरू कुन हालतमा छन् त?
एक्ज्याक्टली। हो। अनि
एकदम दयनीय अवस्थामा। जहाँ चाहिँ अस्ति मैले एउटा हेर्दै थिएँ, श्रीमान श्रीमती दुइटै चाहिँ लडाकु रहेछन् रोल्पातिरका, घर पनि रहन्छ केही पनि रहन्छ, बिरामी रहेछ श्रीमती, उपचार गर्न नपाएर लेबरी गर्यो भात खान पायो, लेबरी गरेन छैन।
अनि ल हेर्नु त तिनको दशा।
तिनको दशा कति कस्तो कसरी उचालिदिएको छ कि।
अनि
परिवर्तन भने यस्तै हुन्छ त, एकदम यी क्रूरहरू हुन् कि, यिनले चाहिँ क्रूर काम गरेको छ, राम्रो होइन यो। अनि त्यस पछाडि तपाईँको लड्दा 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 एकजना त हाम्रो शहीद भइहाल्यो भाइ, त्यस पछाडि म घाइते भएँ, अनि चार पाँचजना अरू भाइहरू पनि घाइते भए, त्यो सकेटहरू लाग्यो, बमहरू लाग्यो, डाइरेक्ट गोली लाग्यो उसलाई मात्र हो। अनि त्यति भइसकेपछि पनि तिनीहरू के का लागि हट्ने? अनि मैले त अब त उठेर चाहिँ मैले एक किसिमको इमेज देखाएको छु कि त्यहाँ 1 बजी राति गोली लाग्छ, के अरे घाइते हल्का फुल्का भइसके। मैले चाहिँ सङ्कल्प गरेँ कि ल यदि म यिनीहरूकै जस्तो पापी रहेछु, म अहिले भस्म हुँ, होइन मैले चाहिँ सत्यतामा काम गरेको छु र म त्यहाँ देश र देश राज्य उसका लागि मैले देश सेवा गरेको छु, मेरो भक्ति छ भने ममा चाहिँ एकदम किसिमको शक्ति।
जाउँ।
मैले एक किसिमको इमेज देखेँ तपाईँको सर चाहिँ एक किसिमको मैले अब सबै सम्झेँ, आफ्नो इष्टकुल निशान भगवती देवी देवता सबैलाई अब हामी वास्तविक धर्ममै तपोभूमि भनेको छु नि, त्यो एक किसिमको इन्लाइटिङ पावर भन्छ नि, एकदम अदृश्य शक्तिको साथ पाइन्छ के, त्यो सत्य कुरा हो।
देउता मान्छौँ मान्छौँ हो, पाइन्छ।
कसैले पनि यसमा यी विश्वास गर्दैन नि, यी त अब मूर्ख नै भए होइन, त्यो शक्ति छ। इमेज पाइसकेपछि म सिधै खडा उठेको क्या, केटाहरूलाई राख्छु, खुल्ला ठाउँ छोडिदिइसक्यो, जहाँ म छु त्यहीँ आउँछन्, गइरहन्छन्, अनि जता अलिकति राम्रो ठाउँ छ त्यहीँ जान्छन्।
अनि अनि
यो त्यस्तो थाहा पाए भए यिनले राख्थे त, एक सेकेन्ड पनि छोड्दैन थिए।
अनि
त्यसपछि त मैले त्यो भइसकेपछि आयो र म उभिएर मैले 150वटा ग्रेनेड हानेको छु
आफूले हात थाकेन त्यो त्यत्र
एक्लैले। मैले नै के का थाक्ने थियो, जब घाइते भइसकेँ,
पछाडि घाइते भइसक्यो।
घाइते भइसकेपछि आँखा चाहिँ यो एकदम टट्टाको थियो, ऊ थियो, सर्ट आँखा खोलेँ मैले। त्यसपछि ल म पापी रहेछु, ल अब उसकै गोली लागोस् नि त भनेर सर आँखा खोले त मैले त संसार देखेँ त, केही नै त्यो पीडा पनि छैन, दुखाइ पनि छैन, केही छैन, यसको पनि दुखाइ छैन।
अनि हो नि। अनि
पछि चाहिँ मुख खोल्नु पनि हुँदैन थियो त्यति बेला त केही मतलब छैन। हाने 150वटा ग्रेनेड, ल जा, कहाँबाट चाहिँ तिनीहरूको ऊ छ, एक्सिस छ, सारा ग्रेनेडले डोमिनेट गरे।
हजुर। अनि अनि
त्यो तेर्सो हतियारले त कहाँ हान्ने, ल घरमा लाग्छ, अनि लाग्दै लाग्दैन, अनि केही हुँदैन।
अनि अनि
ल ल नआऊ त तिमीहरू चाहिँ, त्यो तिमीहरू मर्नै आएका छौ, ल मर जा, जाऊ, दाजुभाइ हौ हामी, किन लडाइँ लड्ने, बोला पनि होइन।
ल म जाऊ त भने अब पहिला। अनि अनि भर्सक त बोला पनि होइन हामीले तिमीलाई।
होइन, हामीले त जागिर त पहिला खाएको हो नि।
अनि
पहिलो पनि तपाईँलाई म एउटा घटना बताउँछु, नेपाली सेना कहिले पनि तिनीहरूप्रति जाइ लागेन,
कहाँको जाइ लाग्नु नि, दाङमा सुरुमा आएर नि त भित्र्या।
पुलिसमा हामीलाई थाहा छैन, अनि दाङमा एक्लो, मैले अघि नै भनेको छु नि, हाम्रो हालत भनेको कस्तो थियो त भने एक्लोमै तार लाउने, जहाँको काठ पायो त्यही हाल्ने।
एक लडको तार लाएर अनि
त्यो पनि कसैको कुनै कमान्डरलाई चाहिँ मन लाग्यो त्यो तार सार कसायो, होइन भने त्यो तार कस्ने चलन पनि थिएन क्या।
शनिबार के अरे गुड फ्राइडे बनायो सुत्दियो फेरि।
गुड फ्राइडे बनायो सुत्दियो चाहिँ त्यस्तो हो आनन्द चाहिँ गेट रिल्याक्स, सामान्य दौडधुप आफ्नो पिटी परेड गर्यो, सकियो।
अनि
त्यसमा रमेको फौजलाई लड्न सिकाइदियो क्या।
लाई
यिनीहरू त हाम्रो गुरुजी पनि हुन्, सत्य हो, मैले अघि पनि भनेको छु।
हो
जब चाहिँ आधुनिकीकरण, नेपाली सेनाको आधुनिक हतियारबाट आधुनिकीकरण कहाँबाट भयो त? त्यहीँबाट भयो क्या।
ब्याटल टेस्टेड लडाइँ लडेको त
Battle test, physical test, battle tested मान्छे हौँ हामी। त्यस पछाडि भयो तपाईँको के भयो त? हतियारबाट सुसज्जित भयो। M16 भन्ने जस्तो हतियार आयो, गलिल आयो तपाईँको, अनि मिनिमी आयो तपाईँको, अनि त्यस पछाडि चाहिँ M16 आयो, M16 को त्यो LMGहरू आयो चाहिँ, अनि अर्को तपाईँको G36 भन्ने आयो, अर्को कति कति अहिले त झन् राम्रा हतियार आएछन् रे होइन।
आयो, मिनिमी। 36।
त्यसबाट यिनीहरू हाम्रोमा पनि चेत खुल्यो, हाम्रोमा अझै पनि चेत खुल्नुपर्छ। जबसम्म देशको सैनिक हात हतियार र चाहिँ उसबाट अब्बल हुँदैन, थोरै होस् न तर अब्बल हुँदैन, त्यहाँनिर हेपिने कारणहरू त्यही त हो नि।
अनि एक्ज्याक्टली।
जस्तो अहिले पनि तपाईँलाई चाहिँ त्यो उसको बताउँछु के अरे नर्थ कोरियाको, नर्थ कोरियासँग किन संसार डराउँछ त?
अनि डराउँछ। अनि
उसँग चाहिँ पावर छ, नभए ठोकिदिन्छु भन्छ।
इजरायल
मूर्ख पनि हुनु जरुरी छ क्या।
चाहिन्छ।
त्यस्तो किसिमको हात हतियारबाट सुसज्जित गराउनु पर्छ राष्ट्रलाई, राष्ट्रको सैनिकलाई के।
अनि
हाम्रा सैनिक कमान्डरहरूले पनि यो कुरा, यो नीति बनाउनु पर्छ। खालि चाहिँ खाइहाल्यो लगाइहाल्यो भन्ने होइन कि नीति बनाउनु पर्छ। यो यति भयो देश उँभो लाग्यो, देशसँग डराउँछ पनि कोही, उसको भने सुन्छ पनि। नत्र अहिलेको युगमा अहिलेका दुई किसिमका द्वन्द्व छ नि, हामी सरसर्ती हेर्छौँ नि, कि त हात हतियारबाट सुसज्जित भएको कि सम्पत्तिबाट सुसज्जित भएको, त्यसैको मात्र ऊ छैन र दबदबा त्यसैको, कि युरोपियन युनियन भन्छ, कि चाहिँ अमेरिकन भन्छ, कि चाहिँ चाइनिज भन्छ, कि के अरे कि चाहिँ रसियन भन्छ।
दबदबा त्यही हो। रसियन भन्छ, अनि
अलिकति कोरिया र जापानलाई चाहिँ आर्थिक दृष्टिकोणले हेर्छ, अनि नत्र अरूलाई त चाहिँ हेर्छ त।
हो नि, अनि
हाम्रो पनि सैनिक यस्तो बनाउनु पर्छ भन्ने चेतना चाहिँ यिनमा हुनुपर्छ, जरुरी हुनुपर्छ। र अब त्यस पछाडि गइसकेपछि हाम्रो सौभाग्य भनौँ न, हामी लडाइँ लड्नका लागि, हामी यिनीहरूसँग आएर चाहिँ उ गर्नुको लागि यिनीहरूलाई राजनीति नगर्न सैनिकले कहिले भने हुन्थ्यो? मार्नै हामीलाई आएका त नि, मार्न आइसकेपछि त आइसकेकासँग त लड्नै पर्यो त, त्यो त सिकाएकै लड्न, त्यसैका लागि त हामीले जागिर खाएको।
अनि सिकाएकै त्यही लड्न अनि जागिर खाएको।
त्यो भएर चाहिँ यो सौभाग्य पायौँ। आखिर गएर भोलिपल्ट बिहान 5:10 सम्म लडाइँ भयो। लडाइँ खेले मसँग भनौँ न, 5:10सम्म, 9:10बाट बिहानको 5:10सम्ममा दुईवटा सकेट हानेर गए।
5 बजे 10।
त्यति लडाइँ खेले यिनले, लडाइँ लडेका त होइनन्, लडाइँ खेले।
ए खेल्न आयो।
मैले खेले भने भन्छु कि खेल्न आए होइन, साँच्चीकै हो, खेल्नै आएको हो क्या। मर्न आउँछ भने आगोको अगाडि आगोमा हाम फाल्नु भने के त मर्नु त हो नि।
अनि मर्नु हो,
तर के का लागि मर्नु? बौलट्टी।
बेकार।
नरे मर्नु पनि के का लागि मर्नु त?
अनि
बौलट्टी तरिकाले मर्नु होइन र? हो, बौलट्टी तरिकाले मरेर अहिले हेर्नुहोस् त, राजा महाराजा भन्थे नि पहिला, भन्दा डबल शान छ।
डबल मेरा बाबा यिनको त
ल हेर्नुहोस् त कस्तो किसिमको शान शौकत, बाफ्रे, सुन काण्ड रे, अनि अर्का काण्ड रे, अनि कति कति काण्डै काण्ड चाहिने, भ्रष्टाचारका काण्ड कति, अर्का काण्ड कति।
ए कुरै। अच्छा।
त्यो बिचरा जुन गरिब गुरुबा हो, त्यसले खान नपाएर जसलाई चाहिँ उठाएर यत्रो सफलता हासिल गर्यो भने त्यसप्रति हेर्नु पर्दैन। आफै त थियो त चाहिँ दशौँ वर्ष चाहिँ सरकारमा डाँडो पनि उनका हातमा चाहिँ देशको अर्थतन्त्र पुरै थियो, पहिलो पार्टी बनायो नि देशले, खै त अझ पनि चुरीफुरी लाउँछन् कि फुर्ती गर्छन्।
डाडु बुनिया पहिलो पार्टी बना होइन।
मैले के भने फुर्ती नलाऊ, लडाइँ लड्ने होइन, लडाइँ नलडिकन नेतै हुनु छ भने त देशमा त व्यथिति धेरै छ नि त, भ्रष्टाचार मौलाउँदैछ। अनि सारा चाहिँ के अरे अहिले पनि तपाईँको यो बाटोघाटोको अवस्था नसोचिसक्नु छ, ठेकापट्टा त लागेको छ नि, त्यहाँ ताकि त लाउन सक्दैन, त्यहाँनिर पैसा खाएको छ, स्वार्थ छ त जाने भन्नै सक्दैन नि, भन्नै सक्दैन उसले।
किन भन्ने,
बाटोको चाहिँ प्रशासनलाई कन्ट्रोल गर्नु त्यो छँदै छैन। पैसा उठाऊ हामीलाई ल्याऊ, पैसा उठाऊ ल्याऊ बाहेक कहाँबाट हुन्छ, त्यो बाहेक चाहिँ केही पनि भएन।
अनि खा बोल्न गाह्रो।
अझै पनि म दावाका साथ भन्छु, यो देशमा 77 जिल्ला छ नि, 77 जिल्लामा एउटा पार्टीले एउटा पार्टी बनोस्, त्यसले गरिबी के हो त्योसँग जुझोस्, त्यहाँको त्यो जिल्लाको भ्रष्टाचार नियन्त्रण गरोस्, त्यो जिल्लाको विकास निर्माणमा आफू सहभागी भएर त्यहाँ काम गरोस्, त्यो जिल्लाको स्वास्थ्य शिक्षा त्यसमा जाओस्, सधैँभरि सधैँ जाओस् नै, एक दिन गएर हुँदैन त्यो, सधैँ जाओस्। अनि त्यस पछाडि तिनीहरूको रीतिरिवाज, त्यहाँको धार्मिक रीतिरिवाज, धार्मिक चाडपर्व त्यसमा चाहिँ सहभागी होस्। यति गर्ने कुनै पनि एउटा दल निक्ल्यो भने त्यसको पूजा गरेर नेपाली जनताले चाहिँ टाउकोमा राखेर चाहिँ देशलाई जिताउँछ।
अनि
त्यस्तो गर्न छोडेर के अझै पनि के गर्छन्, हतियारका धाक लाउँछन् होइन यिनले,
देश लाएर इन्टरभ्यू
देखाउँछन्, हामीले यो गर्यौँ भन्छन्। लाज सरम घिन एक किसिमको हुन्छ नि मानवतामा चाहिँ, हामीले देश सक्यौँ, हामीले देशलाई काया के अरे यसको गर्यौँ। हाम्रो गोर्खाली भनेपछि कति किसिमको सम्मान थियो नि विदेशमा, अहिले नेपाली भनेपछि चाहिँ त्यो टेर पुच्छर लाग्दैन। कारण यी होइन, दशौँ वर्ष अनावश्यक चाहिँ जनतालाई युद्धमा हुमाएर त्यही हो। राजनैतिक परिवर्तन गर्नुको लागि त 17 दिनले पुग्दो रहेछ त,
पुग्दो रहेछ। खै त्यही हो मेन जड त्यत्रो वर्ष गरेर केही भएको थिएन अनि
त्यही हो त, अनि केही अर्थै छैन। अनि गर्नु छ भने यिनको त अर्को हाम्रो देशमा त मलाई लाग्छ जति पनि यो सम्भ्रान्त वर्ग भन्ने छ नि, यो मिलेको भन्नु भएन, यो मिलेको चाहे जोसुकै होस्, हाम्रै पनि होलान्, यी आफ्नो सम्पत्ति जोगाउनुको लागि यिनीहरूसँग प्रभु मलाई चाहिँ जोगाइदिए, अरू त जेसुकै गर भने यिनीहरूले पनि चाहिँ सूचना दिन्थे जस्तो लाग्छ कि मलाई।
गर।
मैले अघि पनि भने नि, हाम्रो प्रधान सेनापति रुक्माङ्गद कटवाल नामै भन्छु नि म, जानुभयो, गइसकेपछि चाहिँ त्यो मलाई पहिला के का इन्टेलिजेन्स, यहाँ स्थानीय के अरे कमान्डरले इन्टेलिजेन्स गर्न सक्दैन भनेर भन्नुभयो।
अनि
म चुप लाग चुप लाग भनेर म चुप लागेँ है। भोलिपल्ट जहाँ मेरो चाहिँ लडाइँको हो नि त्यहाँ गएर त दङ पर्नुभयो, त्यहाँको चाहिँ पुरै घर ध्वस्त भएका छैन, अनि अर्को भएको, अनि फौज कति छ 60 जना, जम्मा 60 जना त्यस्तो बेलाको समयमा 60 जनाको फौजलाई लिड गरेर त्यसलाई चाहिँ त्यो त्यस्ता चाहिँ त्यो 3000 आएको फौजलाई ध्वस्त पार्नु भनेको हो।
अनि जम्मा त्यो बेलाको समय हो। अनि
त्यो पनि त चाहिँ बहुलट्टी भए पनि त थियो त, हात हतियारबाट सुसज्जित थिए, हाम्रा भन्दा राम्रो थिए।
अब अनि AK-47 mini भागा आर्मीका सबै हतियार ल्याएर आएको नि।
आर्मीका सबै नभएका बाहिरबाट पनि ल्याएका थिए क्या तिनले।
हो नि।
त्यसबाट हान्ने फौजलाई चाहिँ परास्त गर्नु भने भोलिपल्ट मलाई चाहिँ जबसम्म फर्किनु भयो त्यो समस्या भयो। तर दुर्भाग्य, मैले गौरव शमशेर चिफ साहब हुनुभयो, उहाँ बाहिनीपति हुनुहुन्थ्यो, उहाँ मेरो कमान्डर भनेर चाहिँ मलाई अँगालो हालेर उचाल्नु भएको छ उहाँले। तर एउटा चाहिँ ठोटो प्रशंसा पत्र बाहेक मलाई एउटा ढ्याक पनि दिएन कि। यो दुर्भाग्य होइन र? म किनकि दूरदराजको बैतडाको छोरो, गरिबको छोरो, अनि यसले लडाइँ जित्यो, यसलाई दिने त्यही पर्याप्त होला नि मनमा, होइन?
भन्न पाइयो त्यो।
न त पाइयो नि संस्थामा।
एक्ज्याक्टली।
यो दुःखद कुरा त भन्न पाइयो त। अहिलेको प्रधान सेनापतिज्यूलाई पनि भन्छु, यो कुरा हेक्का रहोस्, जसले म योद्धा हुँ, विजेता हुँ,
लडाउन केही पाउनको लागि त हामी लड्या होइनौँ, लड्या होइन,
केही पाउनुको लागि होइन, तर विन भइसकेपछि त दिनु परेन।
अनि पाउनु त मिल्दो त रहेछ दिनलाई।
छ त, सबै नपाउने भए त हुँदै हुन्थ्यो।
किनकि त्यो त सबैभन्दा अन्तिमको लडाइँ।
अन्तिमको यदि त्यो लडाइँ मलाई जितेको भए अथवा पोस्ट ओभररन भएको भए मसँग कति हतियार प्रत्येकको पर्सनल हतियार भएर पनि एक्स्ट्रा मैले 10-15 वटा हतियार मागिरहेको थिएँ।
अनि
मलाई सर्ट रेन्ज हतियार चाहिएको थियो कि एसएमजीहरू मागेको थिएँ मैले, अनि प्लस एसएलआर पनि थपिदिनु भएको थियो खसाले मलाई, एलएमजी। अनि त्यसपछि आएर यो त्यति बेला त ट्विन होइन कि ऊ थियो नि, 51 मोटरहरू, अनि त्यसपछि प्याराबमहरू, अनि त्यो एउटा मैले थोरै त्यहाँनिर गल्ती के गरेको छु भने फ्रेगमेन्टेसन माइन लगाएको थिएँ कि, त्यसमा मेरो ध्यानै गएन कि, त्यसलाई पड्काउनु चाहिँ बिर्सेँ कि म।
51? लडाइँमा त कहाँ कता जान्छ आउँछ।
त्यो भएन, बिर्सिहालेँ त्यो, होइन म्यानेजै गर्न गाह्रो हुने रहेछ।
हो, अनि
केटाहरूलाई भाइहरूलाई चाहिँ राख्यो, फेरि जान्छन्, फेरि उताबाट चाहिने बटुले उता गयो चाहिँ फेरि त्यहाँनिर आफू पनि घाइते भइसकेको छु होइन। सहायक कमान्डरहरू चाहिँ त्यो छन् त थिए, उनीहरू पनि पछाडिको ब्यागमा चाहिँ काम गरिरहेका भए, कसैलाई बोलाउनु जस्तो पनि भएन। अनि त्यसरी चाहिँ गर्दा गर्दै बडो जोसका साथ लडाइँ लडे भाइहरू चाहिँ एकजना बित्यो, भोलिपल्ट अर्को एकजनाले ज्यान गुमायो। त्यहाँ बडा दुःख छ, उनीहरूको परिवारप्रति ठुलो सहानुभूति राख्छु र हार्दिक संवेदना भन्न चाहन्छु अहिले पनि होइन। त्यो लडाइँ यदि मैले अघि पनि भने नि, हामीलाई मात्र ओभररन गरेको भए, त्यो हतियार लगायो भए यिनीहरू चाहिँ अहिलेसम्म शान्ति वार्तामा आउँदैन, किनकि उनीहरूका हात हतियार सकिसकेका थिए।
गर्दैन। अनि
रणनीति हेर्नुहोस् है, त्यो हात हतियार सकिएर बल्ल चाहिँ यिनीहरू आएका थिए। अनि त्यो पाउने बित्तिकै त्यो धमाका त ठोकौँ पाइहाल्छ कि, किनकि त्यो सात दल भनाउँदालाई चाहिँ आफ्नो पकडमा राखिसकेको थियो।
फेरि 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 बिहान।
त्यो त बहुलट्टी नै थिए नि त सात दलको पनि, अनि त्यसलाई आफूतिर राखिसकेको थियो।
अनि
झ्याप्प चाहिने सिंहदरबारको कब्जा गरे भए त सकिहाल्थ्यो, के देर लाग्थ्यो त होइन।
सकियो। विन अनि
भनेपछि अझै पनि जुन वादका नाउँमा चाहिँ त्यो यिनले कुकर्म गरेका थिए नि, त्यो वादलाई छोडेर नेपाली जनताको जीवनस्तरलाई कसरी उठाउन सकिन्छ त? अब त यो राजनैतिक एउटा दल भइसक्यो नि त, ठिक छ, ठुलो दल पनि बने, अर्को दल पनि भयो, अर्का दलहरूलाई भने मैले यिनीहरूलाई मात्रै भने सात दलले पनि त उस्काएको हो नि त, मैले नामै लिएँ त, मैले सुनेको थिएँ भने बकाइदा चाहिँ मलाई भनेको छ अहिले त चाहिँ तिनीहरूका बिचरा दुःख पाएका कमान्डरहरू छन् नि, त्यहाँका पनि त धेरै दुःखी छन्, कति पीडा पाइरहेछन् नि।
सबैजना
तिनले भन्थे कि यी फल्ना फल्नाले चाहिँ यति नजिक खान भनेर चाहिँ यसरी भने, यी पनि त चोरै हो नि, ती मात्रै होइनन् के।
अनि अनि
त्यसकारण नेपाली जनता अझै पनि सचेत हुनु छ के। जसले काम गर्दैन, जसले विकास निर्माणमा नेपाली जनताको जीवनस्तर उठाउने काम गर्दैन भने त्यसलाई त्यो दल नै निमिट्यान्न पारिदिनुपर्छ कि।
एक्ज्याक्ट
तर एउटा दुर्भाग्य के छ भने हाम्रो अब यो मैले अघि पनि भनेको थिएँ, हाम्रो कामै नगर्ने
प्रवृत्ति चाहिँ त्यो छ।
प्रविधि, मैले के गर्नुपर्छ भन्ने नै चाहिँ भएन के। यो दुःखद घटना हो क्या। भोलि यस्तो घटना नहोस्, यस्तो घटना नहुनुका लागि जस्तो यो अब भोलि यो लडाइँ हामीलाई रहर छैन थिएन कि, भोलि हाम्रो कसै भाइहरूलाई, अहिलेका फौजीहरूलाई पनि रहर छैन होला आफ्नो दाजुभाइ मार्नु, आफ्नो चाहिँ त्यो नेपाली मार्नु, नेपाली सँगै लडाइँ लड्नु, कदापि सैनिकलाई जिन्दगीमा त्यस्तो किसिमको हुँदैन र त्यसरी त्यो लड्नु पनि हुँदैन कि। एकाध चाहिँ त्यहाँ विद्रोह भयो भने त्यहाँनिर चाहिँ अथवा त्यहाँ सार्वजनिक सम्पत्ति तोडफोडमा घुँडामा मुनि गोली हान्ने ऊ हान्ने, त्यसलाई बचाउने छँदैछ त्यो, तर त्यो बाहेक चाहिँ हुँदैन नि त, त्यो नहोस्। अनि अर्को कुरो के भने कुनै पनि पापीहरूले, अब यो देशमा त पापी त धेरै छन् नि, कुनै पनि यी पापीहरूले जनतालाई, म जनतालाई पनि सन्देश दिन चाहन्छु, जाने यदि कुनै नेपाली जनताले हेर्छ र राम्रो उ गर्छ भने यस्ता मान्छेहरूको बहकाउमा, बहकाउ क्या मास बनाएर चाहिँ त्यहाँ गइदिने होइन, त्यो कारण के त? त्यसलाई राख्ने तेरो एजेन्डा के? म त्यस देश बनाउने एजेन्डा के त?
अनि
बौद्धिक ल्याउनु पऱ्यो क्या, जस्तो अमेरिकामा छ नि त, डिबेट गराउने, बौद्धिक बहस गराउने, डिबेट गराएर ऊ ठिक छ भने त्यसलाई दिने, होइन भने त्यसले जे भन्यो त्यही चाहिँ गरेर चाहिँ त्यो अस्ति तिनकुनेमा भएको थियो नि, उसको घर जलाइदिने, सर्वसाधारणको चाहिँ त्यो यो सार्वजनिक के अरे सार्वजनिक भएन नि त, त्यो व्यक्तिगत सम्पत्ति नष्ट गरिदिने।
बस। अनि अनि अनि
मैले भने नि सैनिक कमान्डर अझै पनि अहिले पनि त्यहाँ मै हुँ भन्ने धेरै छन्, जसले तल्लो दर्जाको भावना बुझ्दैन त्यो फेरि फेल हुन्छ। तल्लो भावना दर्जाको भावना बुझ्नुपर्छ, तिनीहरूलाई चाहिँ अनुशासित बनाउनुपर्छ, आफू पनि अनुशासनमा रहनुपर्छ।
ठिक छ।
त्यो भयो भने फेरि हाम्रो विजय राम्रो हुन्छ।
एकदम। अनि यहाँको चाहिँ लडाइँको बेला जोसँग डर त्रास आउँछ, कस्तो महसुस?
ए होइन, त्यो त भइ नै हाल्छ नि, मानव शरीर नै हो। अब के भन्थ्यो, मै फलामका नै हूँ भन्थ्यो नि। त्यसरी अर्जुन र कर्णको युद्ध भयो नि, जब अर्जुनले बाण हान्यो अनि उसले के अरे उहाँ कर्णको सारथी शल्यले भन्नुहुन्थ्यो नि, कर्ण संभल के रहो, अर्जुन की तीर से संभल के रहो भन्थ्यो नि। ठीक है मामाजी, संभल के रहता हूँ, ऐसे योद्धा से मैं फलाम का योद्धा तो नहीं हूँ ना, म फलामको त होइन, म त किन डर लाग्दैन र, तपाईँ मलाई चाहिँ नडराउनुहोस् न भन्थ्यो। त्यस्तो त भएन हेर्नु त, एउटा कमान्डर डर्नु त भएन, तर जब चाहिँ त्यो बमहरू भन्थ्यो नि, त्यो बमको धमाकाले चाहिँ मुटुलाई झस्स हान्थ्यो, झट्का हान्थ्यो। आज पनि त्यो मुटु रोगी भएँ म। त्यही हो कि कारण जस्तो लाग्छ मलाई।
कारणै त्यही हो।
कारणै त्यही हो। जुन यसको क्षतिपूर्ति त बेहोर्नु पर्ला नि, अलिकति सभ्य समाजमा हो भने त। म त घाइते पनि दिएन है मलाई, फेरि 25% लेखिदिएको थियो उसले, त्यो पनि मलाई दिएन यिनीहरूले, मेरो निवेदनै दर्ता गरिदिएन क्या। कति दुखी म। अनि ठिकै छ त्यो ऊ चाहिँ, तर त्यो त माथिल्लो कमान्डरले बुझ्नुपर्ने हो, के खायो के लाग्यो कस्तो भएछ, विगतका अग्रजहरूले के गरेका थिए भन्ने कुरो त अहिलेको कमान्डले गर्नुपर्छ नि। त्यो के हो त बोलाउने, उसका भावना बुझ्ने, उसको के छ त अहिलेको अवस्था, त्यो बुझ्नु पर्दैन अहिले कमान्डरहरूले? हो, हाम्रो माथिल्लो तहले बुझ्नुपर्छ। त्यति बेला चाहिँ के हुन्थ्यो भने जब घर उड्यो त्यति बेला चाहिँ त्यो झ्याम हुन्थ्यो, भाइहरूमा पनि हुन्थ्यो होला, सबैलाई हुन्छ, त्यो नहुने होइन। जब चाहिँ ठुलो ठुलो ब्लास्ट भयो त्यति बेला चाहिँ झस्किन्थ्यो, स्वाभाविकै हो नि। तर तैपनि चाहिँ सम्हालिनु पऱ्यो नि, आफू त स्वयं कमान्डर भइसकेपछि त प्लानहरू गर्नु पर्यो, कहाँबाट गोलीगट्ठा सप्लाई गर्ने, कसरी चाहिँ त्यो उसको कहाँ बनाउने, काम गर्ने, कताबाट चाहिँ त्यो लडाउने, त्यो त सम्पूर्ण चिजहरू बडा सुझबुझका साथ काम गर्नु पर्यो नि, नत्र उही यस्ता घटना त धेरै सुनेका छौँ नि हामीले। कमान्डर आफै भागिदिएर, आफै चाहिँ त्यो लुकेर गइदिएर, बाहिर मात्रै जाऊ, खालि सिपाही जेसी साहबको हल्दार साहबहरूको कमानमा त्यतिकै छोडिदिएर धेरै लडाइँ हारेको छ नि। त्यो त हुनु भएन नि। जिम्मेवारी दिइसकेपछि त त्यो त एकमुठी मेरो प्राण म यहीँनिर अघि नै भनेको थिएँ नि, मलाई घाइते त म भइसकेँ, तर मेरो प्राण जाओस् न, केही मतलब भएन। तर मेरो प्राण गयो भने म यो पोस्ट, मेरो साख चाहिँ मेरो पल्टनको, मेरो नयाँ श्रीनाथको प्लस नेपाली सेनाको म साख जोगाउँछु भनेर चाहिँ म उठेँ उठेँ मैले भने 150 वटा ग्रेनेड हानेको छु मैले। त्यो दिने पनि ती भाइहरू चाहिँ म यसरी मैले लिएर आएको छु। त्यो त मेरो कर्तव्य थियो, कर्तव्यमा त प्रायः हुनु भएन।
यहाँ आफै लड्नलाई किन जोस आयो? यहाँ त लडाउनु पर्ने हो।
होइन नै, यस्तो हुन्छ, त्यसमा दुई किसिमको हुन्छ। जब कमान्डर चाहिँ तिखो हुँदैन, म त एउटा सामान्य चाहिँ पोस्ट कमान्डर नै हुँ, म लडाकु नै हो कि। म त्यति बेला कमान्डर भएको थिएन, म लप्टनै थिएँ नि त। म त न कम्पनी कमान्डर हो, एउटा सेमोपति हो, सेमो कमान्डर। सेमो कमान्डर भनेको त सेमोले त चाहिँ चौथो नम्बरमा बस्ने मान्छे हो नि त म त लडाइँको। मैले स्वयं हानेन भने त ठेटाहरू पनि त जोसिने भएन नि। स्वयं चाहिँ लप्टन साहब अगाडि छ, चाहिँ उसले ठोकिरहेको छ भनेपछि उनीहरू पनि त चाहिँ हौसलाका साथ आउने भयो नि। यो हुनैपर्छ। भोलिका कमान्डरहरूमा पनि अगाडि आफू नजाओस् एकछिनका लागि, उसले त म्यानेजमेन्ट गरिसकेपछि, सबै चाहिँ पेरिमिटर चेक गरिसकेपछि अब त लड्नु पऱ्यो नि त, जहाँनिर कमजोर छ त्यहाँनिर आफू गएर त चाहिँ ठोक्नु पऱ्यो नि। हो, त्यसरी ठोकेको थिएँ मैले।